शिक्षक साथीहरूलाई स्वागत तथा नमस्कार छ। आज हामी शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई इन्टिग्रेट गर्ने क्रममा हामीले थाहा पाउनुपर्ने कानुनी प्रावधानहरू, वास्तवमा नीतिमा के छ, पोलिसीमा के छ, पोलिसी नीति भन्ने कुरा उस्तै हो, तर एक्टहरू रेगुलेसन्सहरूमा के छ भन्ने सन्दर्भलाई कोट्याउनेछौँ। त्यस क्रममा हामीले विभिन्न खालका पोलिसिजहरू के छ नेपालमा र त्यसले हामीलाई कसरी आइसिटीलाई इन्टिग्रेट गर्न मद्दत गर्ने मार्गनिर्देश गर्छ भन्ने सन्दर्भलाई केलाउनेछौँ। हेरौँ, अब आजको शीर्षकबाटै सुरु गरौँ। शीर्षक भनेको यो आइसिटी अथवा IT policies, rules, regulation and acts in Nepal, the focus चाहिँ आइसिटी इन्टिग्रेसन इन एजुकेसन नै हो। हामीले विगतदेखि गरिराखेको कुरा छ। त्यसैले एउटा आइसिटी सहजकर्ता भएर विद्यालयमा यहाँहरूले भूमिका निर्वाह गरिरहँदा अहिलेको नेपालमा भइरहेको कानुनी विषयहरूलाई पनि अलिकति ध्यानमा राख्न सकियो भने अब साइबर सुरक्षाका कुराहरू हुन सक्छन्, डेटा प्राइभेसीका कुराहरू हुन सक्छन्, यी सबै कुराहरू हैन, डेटा ब्रिचेसका कुराहरू, यी सबै कुरा कसरी रेगुलेट गर्ने, कसरी मोनिटरिङ गर्ने, कसरी त्यसलाई प्रोटेक्टिभ भएर अगाडि बढ्ने भन्ने हामीलाई यी नीति नियमहरूले सहयोग गर्छ। त्यसैले हामी यस सन्दर्भलाई अगाडि जाउँ। अब पहिलो कुरा यहाँहरूले हेर्न सक्नुहुन्छ, National Information and Communication Technology Policy। यो भनेको नेपालको राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि नीति हो। यो 2015मा आएको नीति हो। यसले के भन्छ भन्दाखेरिमा नेपाललाई एउटा तपाईँको नलेज बेस, ज्ञानमा आधारित सोसाइटी बनाउने परिकल्पना गरेको छ। यो नलेज बेस सोसाइटी भनेको चाहिँ खास गरी नलेज इन्फर्मेसनमा आधारित हुन्छ। तपाईँसँग ज्ञान के छ, युनिक आइडेन्टिटी के छ हैन, त्यसलाई फ्लोरिस गर्ने र त्यसबाट ज्ञान आर्जन गर्ने। जस्तो हेर्नुहोस् न, फेसबुक एक खालको ज्ञानमा आधारित नै हो। यो फेसबुक भनेको कसैले सोच्यो अनि त्यसपछि त्यसमा आधारित भएर उहाँहरूले भनौँ न अब एउटा एप बनाइदिनु भयो, एपलाई चाहिँ चलाएर अहिले दुनियाँभरिबाट चाहिँ राम्रो हैन यो कम्पनीको रूपमा स्थापित भएको छ। भनेपछि तपाईँको ज्ञान, जस्तो ज्ञान भन्नाले कस्तो पनि हुन्छ भन्दा चाहिँ शिक्षकहरूलाई पेसागत ज्ञान आवश्यक छ। जस्तो कसरी पढाउने भन्ने त तपाईँसँग स्किल, अनि त्यो कुरा चाहिँ इन्टरनेट इन्फर्मेसन सिस्टममा राखिदियो भने अब एउटाले पोस्ट गर्छ, अर्कोले कमेन्ट गर्छ, अर्कोले गर्छ, यो एउटा ज्ञानको भण्डार बन्छ। अनि त्यो ज्ञानमा आधारित तपाईँको इकोनोमी पनि भएर जान्छ। समाज त बन्यो नै, त्यसले एउटा इकोनोमिक कन्ट्रिब्युसन पनि गर्छ। त्यस कारणले यो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी जुन आइसी पोलिसी छ, आइसीटी पोलिसी 2015, त्यसले चाहिँ तपाईँको नेपाललाई ट्रान्सफर्म गर्ने ज्ञानमा आधारित सोसाइटीमा एउटा कुरा त्यो गरेको छ। अर्को भन्नुहुन्छ भने इन्फ्रास्ट्रक्चर है, आइटीको इन्फ्रास्ट्रक्चर र ह्युमन रिसोर्सलाई हेर्नुहोस् है, कुनै पनि ठाउँमा राम्रो सूचना तथा सञ्चार प्रविधिको चाहिँ विकास गर्नको लागि अथवा त्यसलाई अङ्गीकृत गर्नका लागि चाहिँ इन्फ्रास्ट्रक्चर चाहिन्छ। भनेको स्कुलमा कम्प्युटरहरू चाहिएला, सर्भरहरू चाहिएला, विद्यार्थीहरूलाई ल्यापटप चाहिएला अथवा मोबाइल फोन चाहिएला, यस्तो खालको कुराहरू, अथवा इन्टरनेट जोड्ने वाइफाई चाहिएला, अथवा चाहिँ तपाईँको के हुनसक्छ भन्दाखेरिमा अरू डेटाका विभिन्न सोर्सहरू हुन सक्छन् होइन, ती सबै हुनसक्छ। र सर्भिस होइन, जानिएन भने त सर्भिस पनि चाहियो नि त होइन। ट्रबल सुटिङ, एउटा टिचरलाई अब कम्प्युटर अन गर्नै आएन, समस्या पऱ्यो, अथवा चलाउँदा चलाउँदै ह्याङ भयो, समस्या भयो, कसले सहयोग गर्ने त भन्दा तपाईँ जस्ता आइसिटी सहजकर्ताहरूले नै सहयोग गर्ने हो। त्यसैले तपाईँहरू चाहिँ यो सर्भिस डेलिभरीको लेभलबाट पनि चाहिँ तपाईँले आफूलाई हेर्नुपर्छ। र अर्को भनेको चाहिँ ह्युमन रिसोर्स भनेको चाहिँ कस्तो भने शिक्षकलाई तपाईँ तालिम पनि दिन सक्ने हुनु पर्यो फेरि है। भनेपछि तपाईँको एउटा साइन्स टिचरले कम्प्युटर ल्याबमा लगेर विद्यार्थीलाई कसरी पढाउने भन्ने जान्नु भएन भने तपाईँले सहजीकरण गरिदिनु पर्यो। त्यसैले तपाईँको रोल ठुलो छ र यो तपाईँ नेसनल पोलिसीसँग अलाइन भएर काम गर्नुहुन्छ। अनि अर्को भनेको चाहिँ आइसिटी, यो हेर्नुहोस् त, आइसिटी इन्टिग्रेसन यो फर सोसियो इकोनोमिक, अघि भनिसकेको छ मैले। यहाँनिर तपाईँको यो नलेज बेस्ड सोसाइटीले सोसाइटी सोसल डेभलपमेन्टको कुरा एउटा गर्छ भने अर्को चाहिँ इकोनोमिक डेभलपमेन्टको पनि कुरा गर्छ। भनेको आजभोलि भाइरल टिचरहरू होइन, इन्टरनेट चलाएर इन्टरनेटमा राम्रो पढाएर अथवा युट्युबमा पढाएको भिडियोहरू राखेर भाइरल हुनुभएको छ, त्यसबाट पनि आय आर्जन हुन्छ होइन, मोनिटाइज गरिदियो भने त त्यस्तो हुन्छ। त्यसैले के भइरहेछ त भन्दा यो खालको कुराहरू अर्को हामीले ध्यान दिनुपर्ने विषय छ है। ओके, अर्को चाहिँ तपाईँले हेर्नुभयो भने आईटी पोलिसी अफ नेपाल है। यो भनेको अघिको आईसीटी थियो, अहिले आईटी आयो, फेरि सी हट्यो, कम्युनिकेसन हट्यो है। आईटी भनेको मोर कोर टेक्नोलोजिकल कुरा हो है। अब जस्तो computer engineering, hardware engineering, software engineering होइन, त्यतापट्टि बढी जान्छ, नेटवर्क डेभलपमेन्ट होइन, अनि नेपाल टेलिकम्युनिकेसनको विस्तार, यस्ता यस्ता कुराहरूमा बढी जान्छ। तर पनि त्यसले पनि एजुकेसनमा चाहिँ फोकस गरेको छ। यसले चाहिँ खास गरी एजुकेसनको विषयमा हेर्नुभयो भने अब यसको फोकस भनेको आईटी इन्फ्रास्ट्रक्चर र ह्युमन रिसोर्स, देशकै लागि चाहिने आईटी ह्युमन रिसोर्सहरू कति चाहिँ आईटी एक्सपर्टहरू चाहिन्छ, सफ्टवेयर एक्सपर्टहरू, हार्डवेयर एक्सपर्टहरू, नेटवर्क एक्सपर्टहरू अनि टेलिकम्युनिकेसन एक्सपर्टहरू, त्यस्तो कुरा गर्छ होइन। अनि त्यसपछि सस्टेनेबल डेभलपमेन्ट, त्यो विस्तार गरेर मात्रै भएन तपाईँको चाहिँ होइन, फाइबर नेटहरू बिछ्याएर मात्रै भएन, सस्टेनेबल हुनु पऱ्यो। त्यसले गर्दाखेरिमा अब कति तपाईँको चाहिँ इन्भाइरोमेन्ट हेजार्ड्सहरू क्रिएट हुन्छ अथवा यसबाट वेस्टेज भन्छ क्या, आजभोलिको डिजिटल वेस्टेजको कुरा छ है। हो, त्यसले पनि चाहिँ तपाईँको के हुनसक्छ, अप्ठ्यारो पार्न सक्छ। ती कुराहरूलाई पनि ध्यानमा राखेर हामीले सस्टेनेबल डेभलपमेन्ट कसरी हुन्छ, अघि नलेज बेस्ड सोसाइटीको त कुरा गरिसक्यौँ, त्यो गर्ने क्रममा इन्फर्मेसन टेक्नोलोजीलाई प्रयोग गर्ने क्रममा तपाईँको हामीले सस्टेनेबल डेभलपमेन्टलाई ध्यान दिनुपर्ने विषय पनि आउँछ होइन। अनि यी वेस्टेजहरू कसरी म्यानेज गर्ने त भन्ने कुराहरू पनि हुन्छन्। ती सब समग्र कुरा चाहिँ यो पोलिसीले फोकस गर्छ र यसले चाहिँ अब आइटीको सर्भिस एजुकेसनमा दिने कुरालाई चाहिँ बढी हेर्नुहोस् है। भनेको स्कुल स्कुलमा सरकारले के भनेको छ भन्दा हरेक स्कुलमा चाहिँ इन्टरनेट सेवा पुर्याउने हो। यो कुरा चाहिँ यो पोलिसीबाट गाइडेड भएर जानुपर्छ है। कसरी पुर्याउने, त्यतिकै त पुग्दैन होइन, टेलिकम्युनिकेसनको विस्तार हुनु पर्यो, टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडरहरू, आइएसपीहरू, इन्टरनेट सर्भिस प्रोभाइडरहरू त्यहाँ जोडिन्छन्। त्यसैले यी सबै कुराहरू हामीले कहाँबाट निर्देशित भएर जाने त भन्दा यो पोलिसीबाट निर्देशित भएर जाने। अब त्यस्तै गरी अब अर्को हेर्नुहुन्छ भने नेसनल एजुकेसन पोलिसी हो, यो चाहिँ मुख्य हो अहिलेको है, अहिलेको जल्दो बल्दो अहिले चलिराखेको विषय भनेको यो हो है। नेपालको नेसनल पोलिसी 2019, त्यस पछाडि नयाँ पोलिसी आएको छैन है। यो भनेको यो नेसनल एजुकेसन पोलिसीले शिक्षाको नीति भन्छ, यसले राष्ट्रिय शिक्षा नीति 2076 भन्छ नेपालीमा, अङ्ग्रेजीमा 19 भयो। अब यसले चाहिँ हेर्नुहोस् है, यो मेजर कुराहरू यसले फोकस गरेको कुराहरू एकछिन है, त्यो अघिको उ गरौँ। अनि यसले फोकस गरेका विषयहरू चाहिँ हेर्नुभयो भने यो भयो लर्निङलाई मोडर्नाइज गर्ने है। हाम्रो ट्रेडिसनल चकटकबाट चाहिँ के भयो, पढाइ हुने गर्यो। अब प्रविधिलाई त्यहाँ जोड्नुपर्छ, यसलाई चाहिँ आधुनिक बनाउनुपर्छ भने कि सिकाइलाई आधुनिकीकरण गर्ने है, डिजिटल टुललाई प्रयोग गर्ने, इन्टरेक्टिभ लर्निङ बनाउने। ल हेर्नुहोस्, ब्लेन्डेड अनलाइन लर्निङहरू पनि हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा आयो। अनि लोकलाइज डिजिटल कन्टेन्टहरू, ओपन सोर्सहरू, यो सबै कुराहरू विस्तार गरेर लैजाने भन्छ यसले है, त्यसमा कन्ट्रिब्युसन गर्ने भन्छ। त्यस्तै गरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि त्यस्तै गरी ध्यान दिने, इन्फ्रास्ट्रक्चर ब्याकबोन नै हो होइन। अब इन्टरनेट चलाउनु पर्ने कक्षामा तर वाइफाई अथवा तपाईँको डेटा केही पनि छैन, कसरी हुनसक्छ होइन, अथवा वायर्ड इन्टरनेट पनि छैन भने त पोसिबल भएन। त्यसैले इन्फ्रास्ट्रक्चर पनि चाहियो। त्यसैले यो पोलिसीले के भन्छ त भन्दाखेरिमा स्मार्ट क्लासरुमहरू इस्टाब्लिस गर्ने, कम्प्युटर ल्याबहरू दिने, डिजिटल लाइब्रेरीहरू बनाइदिने। हेर्नुहोस्, स्कुल स्कुलमा यो गर्ने भन्छ पोलिसीले। यदि तपाईँले गर्ने के हो त भन्दाखेरि यो पोलिसीले यस्तो भन्छ किन भएको छैन भनेर तपाईँ चाहिँ स्कुल म्यानेजमेन्टसँग कुरा गर्न सक्नुहुन्छ, लोकल गभर्मेन्ट अथोरिटीहरूसँग कुरा गर्न सक्नुहुन्छ। त्यसैले लोकल गभर्मेन्ट, स्कुल म्यानेजमेन्ट यो सबैले केमा ध्यान दिनुपर्छ भन्दा पोलिसीले के भनेको छ त्यो अनुसार काम गर्नुपर्छ है। अनि त्यस्तै गरी अब हेर्नुहोस् त, इन्स्योर इन्टरनेट कनेक्टिभिटी इन्स्योर गर्ने कुरा पनि छ है। रिलायबल इलेक्ट्रिसिटी हो, हेर्नुहोस् स्कुलमा चाहिँ चलाउने त हो होइन, ल्याब त छ तर बिजुली छैन, के गर्ने होइन, यस्तो कुराहरू, यो सबै कुराहरू ध्यान दिनुपर्छ। अर्को चाहिँ टिचरलाई तालिम पनि दिने भन्छ। हेर्नुहोस् हो, यही भएर तपाईँ जस्ता सहजकर्ताहरू किन निर्माण हुँदैछन् भन्दाखेरिमा यो टिचर ट्रेनिङको कुरा, तपाईँले भोलि टिचरलाई ट्रेनिङ दिएर के के गर्ने त भन्दा यी आईसीटी लिट्रेसी प्रोग्राम चलाउन सक्नुहुन्छ होइन, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट सिपिडी चलाउन सक्नुहुन्छ होइन। टिचरहरूलाई इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी एउटा कम्पोनेन्ट हुनसक्छ त्यसको। अनि त्यसपछि यो टेक्नोलोजीलाई टिचिङमा कसरी प्रयोग गर्ने भन्ने कुरालाई चाहिँ बढी फोकस गरेर यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ। अर्को भनेको एडमिनिस्ट्रेटिभ इफिसियन्सीको लागि हेर्नुहोस् त, अब ई गभर्नेन्स, डिजिटल रेकर्ड। अब तपाईँहरूले एउटा सेसनमा के पनि सिकिसक्नु भएको छ भन्दा इएमआइएसको कुरा सिक्नु भएको छ, हो, त्यो यसकै पाटो हो। एडमिनिस्ट्रेटिभ इफिसियन्सी होइन, डेटाहरू चाहिँ टक्क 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 ल्याउने, त्यो इएमआइएसले चाहिँ यहाँहरूलाई त्यसरी मद्दत गर्छ है। यो तरिकाले चाहिँ पोलिसीले गाइडलाइन गरेको कुराहरूलाई हामीले फोकस गर्दै गयो भने हामीलाई सजिलो हुन्छ भन्ने कुरा हो। अब त्यसै गरी हेर्नुहोस्, अघि मैले तपाईँहरूलाई दुई तिनवटा कुरा भने, एकपटक मैले फेरि ब्याक गर्छु। शिक्षालाई आधुनिकीकरण गर्ने, इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, अनि त्यसपछि गएर तपाईँको टिचिङलाई चाहिँ तपाईँको टिचरहरूलाई राम्रो बनाउन, टिचिङलाई राम्रो बनाउन तालिम दिने, अनि त्यसपछि प्रशासनलाई, शैक्षिक प्रशासनलाई चुस्त राख्नका लागि टेक्नोलोजीको प्रयोग गर्ने, जस्ता इएमआइएस जस्ता टुलहरू प्रयोग गर्ने भन्ने कुरा थियो। त्यस्तै गरी अरू थप गरेको कुरा यो के छ त भन्दा डिजिटल इक्विटीको कुरा पनि छ। कतिलाई हुन्छ, कतिलाई हुँदैन, पुग्छ पुग्दैन होइन, कसले हुनेलाई कसरी समेट्ने, नहुनेलाई कसरी समेट्ने भनेको के, घरमा स्मार्टफोन हुने विद्यार्थी हो, कोही नहुने हुन्छ, त्यस्तो विद्यार्थीलाई कसरी समावेश गर्ने त? इक्विटीमा पनि हामीले ध्यान दिनुपर्छ, कोहीले भन्छ पोलिसीले है, त्यो कुरा स्कुलको लेभलबाट पनि हामीले चाहिँ हेर्नुपर्छ भन्ने हो। अब हेर्नुहोस् त, अर्बान रुरलको कुरा, त्यो डिस्प्यारिटिजहरू होइन, बजारमा त फेलिली चल्छ इन्टरनेट, डाटा पनि चाहिँ 4G चल्छ, गाउँमा चल्दैन, के गर्ने त? हो, यस्ता कुराहरूमा तपाईँ हाम्रो रोल एकदमै महत्त्वपूर्ण हुन्छ। स्कुलले राम्रो वाइफाई नेटवर्क डेभलप गरिदिने, अनि त्यसरी दिने हो कि कसरी दिने हो, त्यो चाहिँ लोकल पोलिसी बनाउनुपर्छ अथवा लोकल तपाईँहरूको प्लानिङ पनि हुनुपर्छ है। अनि सब्सिडाइज गरिदिने कुरा पनि हुनसक्छ नि त, डेटा विद्यार्थीले त्यो लर्निङ पोर्टलमा गए बापत डेटा नलाग्ने, पैसा नलाग्ने। जस्तो यहाँहरूलाई थाहा छ कि छैन, government.gov.np भन्ने डोमेनमा जानुभयो भने तपाईँहरूले डेटा प्रयोग गरेको एनटिसीले पैसा काट्दैन, फ्रीमा हुन्छ। यस्तो कुराहरू छ, नेपाल सरकारले त्यो दिएको हो। त्यस्तै विद्यार्थीहरूले कुनै पढ्ने वेबसाइटमा गएमा पैसा तिर्न नपर्ने बनाइदिएपछि त सजिलो पनि हुने भयो। यस्ता यस्ता सब्सिडिजहरू दिने अथवा कम पैसामा दिने यस्ता कुराहरू गर्न सकिन्छ। त्यो भनेको लोकल गभर्मेन्टले पनि गर्न सक्छ, स्कुलले लोकल गभर्मेन्टसँग कोअर्डिनेट गरेर होइन यस्ता कुराहरू चाहिँ गर्न सक्छ। अर्को भनेको रिसर्च एन्ड इनोभेसन, डेफिनेटली अब आइसिटी बेस्ड रिसर्च होइन, कक्षामा भिडियो प्रयोग गरेर पढाउँदा विद्यार्थीले राम्रो सिक्छ कि भिडियो प्रयोग नगरिकन पढाउँदा राम्रो सिक्छ भन्ने जस्ता कुराहरू हेर्नुभयो भने त आइसिटीसँग रिलेटेड भयो नि त। कम्युनिकेसन चाहिँ तपाईँको सोसल मिडियाबाट फास्ट राम्रो हुन्छ कि अब चिठी पत्रबाट राम्रो हुन्छ, यस्ता खालका चाहिँ स्टडीहरू तपाईँले कम्पेरेटिभ स्टडीहरू गर्न सक्नुहुन्छ। अनि कसरी बच्चाहरूले राम्रो गर्न सक्छ भन्ने विषयमा चाहिँ शोध अनुसन्धान गरेर नयाँ कुरा पत्ता लगाएर जाने कुरा हो यो है। त्यसलाई पनि के गर्छ एजुकेसन पोलिसीले फर्स्ट चाहिँ तपाईँको गर्नु भन्छ होइन, गर्नु भनेको कुरा गर्नु पऱ्यो नि त, पो बल्ल पोलिसी इम्प्लिमेन्टेसन भयो, नत्र त कसरी भयो होइन। त्यही हो, foster innovation in teaching methodologies and digital education strategies भने त्यही हो। स्कुलले अब टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने, सानो कक्षामा कसरी गर्ने, ठुलो कक्षामा कसरी गर्ने, प्राविधिक विषयहरूमा कसरी गर्ने, सोसल साइन्सहरूमा कसरी गर्ने भन्ने सन्दर्भ चाहिँ ल्याउन सक्नु पर्यो। त्यसमा चाहिँ तपाईँ आइसिटी सहजकर्ताको रूपमा चाहिँ विद्यालयमा यसमा एकदम महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। अर्को भनेको चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन। फेरि अब हेर्नुहोस् है, कुन टास्क के भइरहेछ त्यो टास्कहरू ट्र्याक गर्ने, यी सबै कुराहरू जस्तो विद्यार्थीहरू हाजिर भए कि भएनन्, टेक्नोलोजीलाई प्रयोग गरेर टुललाई प्रयोग गरेर तपाईँले हाजिरी रेकर्ड हेरेर जो विद्यार्थीको हाजिरी छैन तुरुन्त के अरे पेरेन्ट्सलाई एसएमएस पठाइदिने होइन, अनि त्यसपछि त्यसको खबर के छ त्यो ट्र्याक त्यहाँ राख्ने, भनेपछि उसको प्रोग्रेस रिपोर्ट ट्र्याकिङ हुँदै जाने भयो। हरेक वर्ष कक्षा 1मा भर्ना भएको विद्यार्थी 12 कक्षाबाट पर जाँदा तपाईँले राखेको त्यो ट्र्याकिङ सिस्टमबाट पास भएर हेर्दाखेरिमा 10 वर्षको उसको पुरै चाहिँ हिस्ट्री आउन सक्ने भयो। हो, यस्तो खालले हामीले लान सक्यौँ भने पोलिसीले बोकेको सपना पुरा हुन्छ, नत्र भने चाहिँ अप्ठ्यारो हुन्छ। यो भनेको तपाईँ एसेसमेन्टको कुरा पनि छ नि त, यो वर्ष कस्तो थियो उसको रिजल्ट, अर्को वर्ष बढेर गयो कि गएन, तपाईँ पुरै यस्तो कर्वमा हेर्न सक्नुहुन्छ। विद्यार्थीले आफ्नो प्रोग्रेस यसरी बढाउँदै गएको छ कि यसो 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 भइरहेछ कि होइन, कस्तो छ, यस्ता कुराहरू चाहिँ यहाँहरूले यहाँबाट यो पोलिसीले गाइडलाइन गरेको अनुसार चाहिँ कामहरू गर्दै अगाडि बढ्नु श्रेयस्कर हुन्छ। अब अर्को छ फेरि तपाईँको यो हुन त यो अलिकति पुरानो भयो, पुरानो भन्दा पनि यो वास्तवमा यस पछाडि अर्को यसको डेभलपमेन्ट आएन, त्यसले गर्दाखेरिमा यसैलाई हामीले मानिरहेछौँ। यो भनेको चाहिँ तपाईँको आइसिटी एजुकेसन मास्टर प्लान यो है।
यो मास्टर प्लान चाहिँ स्ट्राटेजिक प्लान थियो, कसरी इन्टिग्रेट गर्ने त शिक्षामै, एकदम शिक्षामा युनेस्कोसँग मिलेर मिनिस्ट्रीले बनाएको यो प्लान थियो। म पनि त्यसमा आबद्ध थिएँ त्यतिखेर उहाँहरूले बनाउँदाखेरिमा। यसले चारवटा कुरा भनेको छ, शिक्षामा चारवटा पिलरको कुरा गर्छ है। त्यो भनेको यहीँनिर छ, हेर्नुहोस् है, एउटा इन्फ्रास्ट्रक्चर, यो पटक पटक आइरहेको छ हेर्नुहोस् है, अघिका पोलिसीले पनि दिइरहेको थियो भने यहाँ अर्को कुरा। अब अर्को भनेको टिचर ट्रेनिङको कुरा र डिजिटल मेटेरियलको कुरा, अनि यो गरेर चारवटा भयो। यो एक है, यो दुई, अनि यो तिन, अनि यो चार। हेर्नुहोस् भनेको इन्फ्रास्ट्रक्चर है, संरचना, भौतिक संरचना एउटा भयो, भौतिक माथि त्यसमा चाहिँ अब सफ्टवेयर हार्डवेयर भनिन्छ, यो दुईवटा कुरा। अनि त्यसपछि भौतिक संरचना त छ, तर शिक्षक तालिम प्राप्तै हुनुहुन्न भने त अब त्यो त संरचनाले मात्रै त के पनि गर्दैन, त्यही भएर तालिम चाहियो। अब तालिम प्राप्त शिक्षक पनि हुनुभयो, भौतिक संरचना पनि छ। अब तपाईँको मेटेरियल छैन फेरि डिजिटल, किनभने टिचरले सबै डिजिटल कन्टेन्ट बनाउनु त होइन, होइन? डिजिटल कन्टेन्ट बनाउँदा जस्तो आज अब मैले यहाँ तपाईँलाई यो दिइराखेको सेसन यहाँ रेकर्डिङ छ होइन, यहाँ प्राविधिकहरूले यो सबै मिलाइरहनु भएको छ होइन, यो सबै त टिचरले गर्ने सक्नुहुन्न नि त। त्यसो हुँदाखेरिमा यो के चाहियो त भन्दाखेरि डिजिटल मेटेरियल चाहियो। अब भनेको पढ्ने मेटेरियललाई पनि मोर इन्टरेक्टिभ बनाउनु पऱ्यो क्या। भनेको जस्तो साइन्समा पाठ 1 छ होइन, मुटुको चाल भन्ने छ कुनै विषयमा, अब मुटुको चाल भन्ने यहाँ मुटुको चित्र बनाउने अनि यताबाट यता जान्छ, यताबाट यता जान्छ भने त भएन। भिडियो मजाले ल्याएर ल यताबाट रगत यसरी बगेको त्यो बगेकै देखाउन सकिन्छ नि त हो। त्यस कारणले त्यो पाठ्यवस्तुमा भएका कुरालाई डिजिटाइज गरेर इन्टरेक्टिभ बनाइयो भने के हुन्छ त भन्दा राम्रो हुन्छ भनेर यो प्लानले चाहिँ त्यो डिजिटाइज गर्ने कुरालाई तेस्रो प्रायोरिटीमा राख्यो र चौथो प्रायोरिटीमा चाहिँ एजुकेसन सिस्टम म्यानेजमेन्टलाई चाहिँ इन्हान्स गर्ने। अघि कुरा आइसकेको छ, EMIS जस्ता विभिन्न सफ्टवेयरहरू प्रयोग गर्ने, रिजल्ट निकाल्ने सफ्टवेयर प्रयोग गर्ने होइन, स्टुडेन्ट इन्ट्रीदेखि एक्जिट हुँदासम्मको सबै रेकर्डहरू राम्रो बन्ने सफ्टवेयर बनाएर अगाडि बढ्ने भन्ने कुरालाई इन्भिजन गरेर 4 pillars of ICT integration in education भनेर चाहिँ यो स्ट्राटेजिक प्लान आयो। यो स्ट्राटेजिक प्लान चाहिँ तपाईँको 17 पछाडि फेरि अपडेटेड भर्सनमा आउने भन्ने कुरा थियो, अब त्यतिकै हराएको छ, बट होप अब अर्को फर्ममा आउला। तर यसको साटो चाहिँ अहिले चाहिँ SESP भनेर आएको छ है, स्कुल एजुकेसन सेक्टर प्लान भनेर है। यो भनेको 2021-22 देखि 2031-32, ल हेर्नुहोस् हो, यति लामो 10 वर्ष प्लान आएको छ। त्यसले पनि धेरै कुराहरू गरेको छ यो प्रविधि सम्बन्धी। सायद यो प्लान आएको हुनाले यो यसको अपडेटेड भर्सन नआएको हुनसक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भयो। अब अर्को हामीले एकदमै ध्यान दिनुपर्ने कुरा छ, कस्तो छ भने सोसल मिडियामा मन लाग्यो गयो फोटो खिच्यो पोस्ट हानिदिइहाल्यो। हेर्नुहोस् है, एकदमै सचेत हुनुपर्छ। अनि कसैले केही भन्यो अनि त्यसपछि अनलाइनमा उसलाई फाइल पठाइदिइहाल्यो। यस्ता कुराबाट चाहिँ हामी एकदमै सचेत हुनुपर्छ। इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट छ त्यहाँ, भनेको यसलाई चाहिँ विद्युतीय कारोबार ऐन भन्छ। अब साइबर पोलिसीका कुराहरू पनि, अब साइबर ल यताउति त्यस्तोसँग पनि जोडिन्छ यो अलिकति। यहाँ हेर्नुहोस् त, एड्रेस साइबर क्राइमलाई एड्रेस गर्ने, डेटा प्रोटेक्सन कसरी हुन्छ होइन। अनि त्यसपछि अब कसैले बदमासी गर्यो अनलाइनमा होइन, मेरो बारेमा एकदमै सत्तो सराप गरेर कसैले पोस्ट गरिदियो भने उसको विरुद्धमा मैले चाहिँ मुद्दा हालेँ भने होइन, यो कानुनले मलाई संरक्षण गर्छ। त्यसो गर्न पाइँदैन, मन लाग्यो भने जे पाइ त्यही लेख्न पाइँदैन अहिले है, यस्तो छ। त्यसैले प्रोटेक्सन, डेटा प्रोटेक्सनको कुरा, साइबर क्राइमका कुरा, यी सबैका लागि एक्ट यो 2008मै आइसकेको छ हेर्नुहोस् है। हो, यसलाई चाहिँ वास्तवमा विद्युतीय कारोबार भन्छ, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट है, ऐन नेपालीमा भन्दा। अब यो चाहिँ एउटा कानुनी फ्रेमवर्क हो। यो हेर्नुभयो भने यो एउटा चाहिँ लिगल फ्रेमवर्क भनेको छ है, कानुनी फ्रेमवर्क हो। के को लागि त भन्दा विद्युतीय कारोबार। विद्युतीय कारोबार भनेको कस्तो? मैले किताब डिजिटल बनाएँ, डिजिटल किताब बेच्ने, यो कारोबार हो होइन। मैले कुनै एउटा फाइल बनाएँ, राम्रो आइडिया छ, त्यो मैले कसैलाई दिन्छु, त्यो बेचेँ होइन। मैले राम्रो भिडियो बनाएँ, अनलाइन राखेँ, सबैले हेरे, हेरे बापत मैले पैसा कमाएँ, विज्ञापन राखेँ, यो सारा गरेँ, यो पनि कारोबारै हो। हेर्नुहोस् है, यो कारोबार विद्युतीय माध्यमबाट गरिने सबै प्रकारका कारोबारहरू। यो शिक्षण सिकाइसँग मात्रै सरोकार राख्दैन, अरू अरू कुरासँग पनि सरोकार राख्छ, त्यो कुरा हो यो है। सिग्नेचरका कुरा छन्, हेर्नुहोस् है, डिजिटल सिग्नेचर।
है। अनि त्यसपछि अब यो साइबर क्राइमको विषयमा त मैले अघि भनिसकेँ, इलेक्ट्रोनिक रेकर्डका कुराहरू छन् होइन। अनि त्यसपछि यो हो, यो आईटी युज इन एजुकेसनमा यो तपाईँको रिलेभेन्ट भनेको चाहिँ अब सान्दर्भिक होइन, सान्दर्भिक तपाईँको चाहिँ टेक्नोलोजीको शिक्षामा प्रयोग गर्ने सन्दर्भमा हामीले कुनै ट्रान्ज्याक्सन गर्छौँ अनलाइन भने, जस्तै एउटा उदाहरण दिन्छु मैले, तपाईँहरूले अनलाइन जुम चलाउनुहुन्छ होइन, जुम त अब फ्री भर्सन त जम्मा 40 मिनटको छ, पैसा तिर्नु पऱ्यो नि त होइन पुरा फुल लिनको लागि हो। यो अब के भयो, विद्युतीय कारोबार भइसक्यो। शिक्षामा अनलाइन क्लास चलाउन जुम किनियो नि त हो, यो किन्न लागि छुट दिएको छ त सरकारले, त्यत्तिकै त पक्कै पनि दिएको छैन, त्यसको एउटा प्रोटोकल छ, तरिका छ, सरकारलाई कर तिर्नुपर्छ होइन, लागेको कर तिरेर यो गर्नुपर्ने छ। अनि छली गरेर अनि अर्को माध्यमबाट कसैले किनेर गरेको त्यो गैर कानुनी हुन्छ है। तपाईँको साथी चाहिँ विदेशमा छ, उसले किनिदियो तपाईँलाई जुम, तपाईँले यहाँ चलाउनुहुन्छ, वास्तवमा त्यो गैर कानुनी हो, त्यसरी गर्न पाइँदैन। तपाईँले सरकारलाई यहीँबाट कर तिरेर यहीँबाट पैसा पठाएर किनेको चाहिँ हुनुपर्थ्यो। यस्ता कुरा रेगुलेट गर्नको लागि यसले गरेको छ।
Sorry, I'm not able to make a phone call at this time, but you can ask me to place a FaceTime call.
Okay, अब भन्दा यहाँहरूले थाहा पाइहाल्नुभयो, हामीलाई प्रोटेक्ट गर्न, हामीलाई नै सुरक्षा गर्ने हो। हाम्रो डाटा ब्रिच भयो, हाम्रो डाटा कसैले चोरी गर्यो होइन, अब त्यस्तो केसमा के गर्ने, अथवा हामीले बनाएको हाम्रो एउटा भनौँ न एउटा नलेज छ नि, ज्ञान, त्यसको कपिराइट हुन्छ फेरि है। अब यस्ता कुराहरू पनि योसँग जोडिएर आउन सक्छ। त्यसैले हामीलाई विद्युतीय चाहिँ तपाईँको परिवेशमा जोगाउनका लागि यो एउटा ऐन आएको छ, यसले धेरै नै मद्दत गर्नेछ। अब त्यो अघि मैले भनेको यहाँहरूलाई अघि मैले भनेको जुन विद्युतीय कारोबार ऐनको कुरा थियो, त्यसले विद्यालयमा चाहिँ के गर्छ त शिक्षकहरूले जस्तो शैक्षिक सामग्री किन्नु पर्ला होइन, इलेक्ट्रोनिक त्यस्ता हिसाबले हेर्नु होला है, कनेक्ट गरेर होइन, स्कुलमा विद्युतीय कारोबार के के हुन्छ त, यस्ता कुरालाई चाहिँ ख्याल गर्नु होला। भनेको इमेल पठाउनु त प्यारेन्ट्सहरूलाई इमेल पठाउनु पनि त एक खालको ट्रान्ज्याक्सन हुन्छ त्यहाँ होइन, त्यहाँ केही होला, अथवा तपाईँले इमेल पठाएर मनपरी पैसै पो माग्नुभयो कि होइन, शिक्षकहरूले केही त्यस्तो ट्युसन फी तिर्नुपर्छ, यो गर्नुपर्छ, त्यो त्यही भएर हरेक जे पनि हामीले विद्युतीय माध्यमबाट गर्छौँ, एकपटक यस्तो विद्युतीय कारोबार ऐनले के भन्छ भन्ने कुरा ध्यानमा राखेर गरियो भने अब भोलि हुन सक्ने सम्भावित दुर्घटनाहरूबाट बचिन्छ, नत्र भने गाह्रो हुन्छ है। अब अर्को कुरा गरौँ, यो भनेको डिजिटल नेपाल फ्रेमवर्क। अब यो पनि भर्खर भर्खर भन्नाले अब 19को धेरै भर्खर त भएन, तर पनि यो अर्को नयाँ विषय छ, फ्रेमवर्क नै बनाएको छ। डिजिटल नेपाललाई नै डिजिटाइज कन्ट्रीको रूपमा कसरी हेर्ने त, डिजिटल फ्रेमवर्क। हरेक कुरा डिजिटल भयो, तपाईँको अब पैसा नचाहिने भइसक्यो होइन, हरेक कुरा तपाईँले चाहिँ के वालेट, ई वालेट छ, त्यसबाट ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। एक पैसा साथमा भएन तर तपाईँसँग वालेटमा पैसा छ भने तपाईँ जतासुकै डुल्न सक्नुहुन्छ संसारभरि, त्यस्तो भइसक्यो। भनेपछि अब चाहिँ के गर्नु पर्यो त भन्दा यो डिजिटल फ्रेमवर्कले चाहिँ कृषिमा पनि डिजिटाइज गर्ने होइन, अब ट्रान्सपोर्टेसनमा पनि डिजिटाइज गर्ने होइन, अनि त्यसपछि एजुकेसनमा के अरे डिजिटाइज, हेल्थमा डिजिटाइजेसन, ल हेर्नुहोस् सबै हेल्थमा जानुभयो टेलिमेडिसिनका कुरा छन् होइन, अनि अब रोडहरूतिर जानु जिपिएसका कुराहरू कति आइसक्यो होइन, यस्ता धेरै कुराहरू छन्, म त्यता गइनँ। तर एजुकेसनको हिसाबले हेर्नुभयो भने शिक्षामा अब अनलाइन लर्निङ हेर्नुभयो भने होइन, अथवा हरेक सामग्रीहरूलाई डिजिटाइज, लाखौँ विद्यार्थीले प्रयोग गर्नुपर्ने किताब डिजिटाइज फर्ममा आयो भने त वातावरण जोगाउनमा पनि मद्दत होला। यस्तो हिसाबले पनि यो फ्रेमवर्कले हामीलाई मार्गनिर्देशन गरेको छ। अब यहाँ हेर्नुभयो भने यो एउटा कम्प्रिहेन्सिभ एप्रोच हो डिजिटाइजेसनको लागि, सबै सेक्टरलाई समेटिएको छ, शिक्षालाई मात्र होइन। अनि अर्को भन्नुभयो भने यो यसले चाहिँ इकोनोमिक ग्रोथ र सर्भिस डेलिभरीको लागि डिजिटल टेक्नोलोजीलाई प्रयोग गर्ने भन्छ मुख्य कुरा चाहिँ है। नेपालको इकोनोमिक डेभलपमेन्ट र अनि त्यसपछि सर्भिसहरू, सर्भिस चुस्त दुस्त बनाउने। आजभोलि अब गएर धेरै ठाउँमा लाइन बस्नै पर्दैन, अनलाइनबाट चाहिँ टाइम लियो अनि ठक्क गयो फर्म भरेर। लोकसेवा आयोग हेर्नुहोस्, शिक्षा सेवा आयोग हेर्नुहोस्, यी आयोगहरूले चाहिँ अब कति लामो लाइन बसेर चाहिँ के गर्नु पर्थ्यो, हामी फर्म भर्नु पर्थ्यो, अहिले पर्छ पर्दैन हो। यसरी डिजिटाइज हुँदै गएको छ क्या। सो अफिस नै डिजिटाइजेसन, अफिस अटोमेसनतिर चाहिँ जानुपर्छ भन्ने खालको गाइडलाइन सहितको यो फ्रेमवर्क हो।
यो जति पनि मैले अहिले तपाईँहरूलाई फ्रेमवर्क, यो ऐन कानुन जति कुराहरू गरेँ, यो सबैको तपाईँहरूलाई लिङ्क आउँछ, लास्टमा हामी लिङ्क राख्छौँ अनि र दिन्छौँ, अनि त्यहाँबाट डाउनलोड गरेर पढ्नु होला है। त्यसको डिटेल चाहिँ मैले अहिले एकदम समरीमा, छोटो समय भएको हुनाले समरीमा मात्रै बताइराखेको छु। अब यो हेर्नुहोस् त, यसले अर्को कुरा पनि प्रमोट गर्दैछ, डिजिटल लिट्रेसी अनि आइसिटी इन्टिग्रेसन इन एजुकेसन, यो कुरा चाहिँ मुख्य। अब डिजिटल लिट्रेसी हेर्नुहोस्, स्क्रिनमा कहाँनिर अफ गर्ने बटन हुन्छ, कहाँनिर अन गर्ने बटन हुन्छ, अपलोड भन्ने साइन कस्तो हुन्छ, डाउनलोड भन्ने साइन कस्तो हुन्छ, सबै यस्तो लिटरेट हुनुपर्ने भयो क्या। अब हामी नयाँ कुरा भयो, पहिला पहिला चाहिँ हिसाब गर्न जाने, जोड घटाउ गुणान भाग, अनि त्यसपछि अलिअलि बोल्न जाने, अनि त्यसपछि पढ्न थोरै जाने भने के हुन्थ्यो, लिटरेट हुन्थ्यो मान्छे। अब त्यसरी मान्छे लिटरेट हुँदैन। मान्छे लिटरेट हुनको लागि स्क्रिन छ नि, हो स्क्रिन लिट्रेसी, यो डिजिटल लिट्रेसी चाहिने भयो। स्क्रिनको कहाँनिर अफ गर्ने छ, कहाँनिर अन गर्ने छ, होइन, कहाँ थिच्दा अगाडि बढ्छ, कहाँ थिच्दा पछाडि आउँछ, होइन, कहाँ थिच्दा अन हुन्छ अफ हुन्छ, यो सबै कुरा जान्नु पर्ने भयो क्या। त्यस कारणले यो डिजिटल लिट्रेसीको पनि महत्त्वपूर्ण भूमिका छ। त्यो कुरालाई मार्गनिर्देशन गर्न यो डिजिटल फ्रेमवर्कले एजुकेसनमा आइसिटीलाई समाहित गर्ने कुरालाई एकदमै महत्त्व दिएको छ है। अब यो हेर्नुहोस्, अब अर्को विषय छ नेसनल साइबर सेक्युरिटी पोलिसी है। साइबर सेक्युरिटी पोलिसी नै अघि एउटा विद्युतीय कारोबार ऐन थियो होइन, हो त्यो विद्युतीय कारोबार ऐनले तपाईँको कारोबार गर्दाखेरिको कुरालाई बढी फोकस गरेको थियो भने अब यो साइबर सेक्युरिटीको कुरा आयो, कसरी प्रोटेक्ट गर्ने त। हेर्नुहोस् त, इन्फर्मेसनको तपाईँको यसको फोकस भनेको चाहिँ यो प्रोटेक्टिङ इन्भाइरोमेन्ट हो कि, यो मुख्य कुरा। सर्भर छ, अरूले ह्याक गरिदिन्छ, वेबसाइट छ, ह्याक गरिदिन्छ, हो त्यो त भएन। हो यो ह्याक गर्नेलाई तह लगाउने होइन, कसरी कारवाही गर्ने त भन्ने कुराहरू पनि आउँछ। कारवाही गर्नु त दोस्रो कुरा भयो, पहिला कसरी चाहिँ सेक्योर प्रोटेक्टेड इन्भाइरोमेन्ट बनाउने भन्ने कुरा चाहिँ मार्गनिर्देशन गर्छ यसले। कस्ता कस्ता कुरालाई फलो गरेर, कस्तो रुललाई ख्याल गरेर गयो भने चाहिँ हाम्रो तपाईँको जुन आइटी इन्फ्रास्ट्रक्चर हुन्छ नि, हो त्यो इन्फ्रास्ट्रक्चर सेक्योर हुन्छ, मोर प्रोटेक्टेड हुन्छ भन्ने कुरा। अनि अर्को चाहिँ लड्न सिकाउँछ, केसँग लड्ने त भन्दा साइबर थ्रेटहरूसँग। अनि त्यसपछि secure educational institutions digital assets। ल हेर्नुहोस्, शैक्षिक संस्थाहरूमा त प्रशस्त अब किताबहरू डिजिटाइज फर्ममा हुन्छ, लर्निङ रिसोर्सेसहरू हुन्छ, टिचिङ रिसोर्सेसहरू हुन्छ, यो सबैको प्रोटेक्सन। अब जस्तो क्वेसनहरू कति सेन्सिटिभ कुरा छ, क्वेसन परीक्षाहरू, परीक्षाका प्रश्नपत्रहरू हुन्छन् होइन, अनि विद्यार्थीको मार्क्सहरू हुन्छ, रेकर्डहरू हुन्छ, यो सबै चाहिँ कसैले निकालेर थताथुल्लो पारिदियो भने त गडबड छ। अनि यो हामी चाहिँ कम्ब्याट गर्ने है त्यस्ता कुराहरू, थ्रेटहरू, कसैले केही थ्रेट गर्यो भने होइन, एन्टी थ्रेट के हुन्छ त त्यसको होइन, यी कुराहरू चाहिँ हामीले यसबाट पाउँछौँ भन्न खोजेको। अनि अर्को प्रमोट सेफ आइसिटी प्र्याक्टिसेस हो। अब सेफ आइसिटी प्र्याक्टिस भनेको जस्तो स्कुलको एउटा नेटवर्क छ वाइफाईको, तर विद्यार्थीहरूलाई कक्षा कोठामा तपाईँले अथवा ल्याबमा गएर ल इन्टरनेट चलाएर सबै सिक हेर भन्नुभयो भने त विद्यार्थीले त्यहाँ चलाउने कुरा चलाउला, नचलाउने कुरा चलाउला। अब जस्तै धेरै खालका चाहिँ कुराहरू हुनसक्छ नि त, पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। सबै कुरा राम्रो गरून्, पढाइ लेखाइमा काम लाग्ने कुरा गरून् भन्नका लागि चाहिँ तपाईँहरूले त्यहाँको इन्फ्रास्ट्रक्चर सेक्युरिटी होइन, त्यहाँको चाहिँ त्यो नेटवर्क, त्यहाँको वाइफाई सिग्नलहरू अथवा त्यहाँको नेटवर्कबाट के के कुरा चल्न सक्छ त भन्ने कुराहरू ध्यान दिनुपर्छ र त्यसरी प्रोटेक्टिभ बनाउनुपर्छ होइन। सर्च गर्दा पनि ब्याड वर्डहरू सर्च गर्न नमिल्ने बनाइदिने होइन, ब्याड साइटहरू चाहिँ एक्सेस हुन नमिल्ने बनाइदिने, यस्ता कामहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ यो साइबर सेक्युरिटी पोलिसीले हामीलाई गाइडलाइन दिन्छ। यसको गाइडलाइनलाई हामीले फलो गऱ्यौँ भने हामीले सेफ आइसिटी प्र्याक्टिस गर्न सक्छौँ शिक्षामा पनि भन्ने कुरा हो है। अब हामी अर्को विषय छ, यो नयाँ विषय होइन तर त्यसै पोलिसीसँगै रिलेटेड हो, डाइरेक्टिभ्सको रूपमा आएको छ, निर्देशनको हिसाबले होइन। यो भनेको चाहिँ कस्तो भने यो सोसल मिडिया म्यानेजमेन्ट हेर्नुहोस्, अलिक भद्रगोल छ कि, जे पाए त्यही पोस्ट गरिदिने, जसो पाए त्यसै नाचिदिने, जे पाए त्यही गरिदिने होइन, यो अत्यन्त अलि भद्रगोल भएको छ। त्यसैले गर्दा टिकटक एकछिन ब्यान्ड भयो, होइन, अनि पछि अहिले बिस्तारै खोल्दैछन् फेरि, त्यस्तो होइन। त्यो ब्यान्ड नहुने तरिकाले गर्नको लागि हामीलाई यो हेर्नुहोस् त, सोसल मिडिया म्यानेजमेन्ट डाइरेक्टिभ्सले एकदमै मद्दत गर्न सक्छ। यसले के भन्छ भन्दा यो regulate manage social media use, कन्ट्रीभित्र कसरी सोसल मिडिया प्रयोग गर्ने भन्ने कुरा हो, देशभित्र सोसल मिडिया कसरी प्रयोग गर्ने भन्ने कुरा। अब यसमा खास गरी म तपाईँहरूलाई भन्छु, यो यहाँनिर छ, यहाँ यो platform operating in Nepal must register with Ministry of Communication। ल हेर्नुहोस्, अब टिकटक नेपालमा रजिस्टर हुनुपर्छ, अनि फेसबुक नेपालमा रजिस्टर हुनुपर्छ, अनि त्यसपछि गएर वाट्सएप होइन के के छ नि, भाइबर लगायत यी सबै नेपालमा रजिस्टर नभइकन नेपालभित्र चलाउन पाइँदैन भने हो, यस्तो कुरा छ। यदि त्यसरी चलाएको रहेछ भने, यो लेटेस्ट हो हेर्नुहोस् है 2000, यो त्यस्तो रहेछ भने अब त्यसले चलाउन पाउँदैन, त्यो नेपालबाटै बाहिरिनुपर्छ, नेपालभित्र छिर्न पाउँदैन हो, त्यस्तो खालको कुरा छ। त्यही भएर हामी अवेर हुनुपर्छ कि कुनै यदि साइट मनपर्दो आयो त्यो नेपालमा रजिस्टर छ कि छैन। हामी एउटा अवेर सिटिजन भएर होइन, विद्यालयमा काम गर्ने शिक्षक भएर अथवा आइसिटीको फेसिलिटेटर भएर चाहिँ ध्यान दिनुपर्ने कुरा त्यस्तो छ। र रेजिस्टर नभएका कुराहरू प्रयोग सकेसम्म नगर्ने भनेपछि त्यो त के भयो त भन्दा त्यो त सिटिजनको एउटा चाहिँ रेस्पोन्सिबिलिटी हो नि त। राज्यले यो नगर्नु भनेको छ भने नगर्ने, होइन, गर्नु भनेको छ गर्ने, त्यस्तो हुनुपर्छ है। अब यसले चाहिँ यहाँ हेर्नुहोस् त, के गर्न सकिन्छ, prohibit activities for users such as creating fake ID। ल हेर्नुहोस्, फेक आइडी बनाएर चलाउनु पाइँदैन, तपाईँलाई ठ्याक्कै के हुन्छ, कारवाही हुन्छ। त्यसैले यस्तो कुरा ध्यान दिनु होला होइन। स्प्रेडिङ मिसइन्फर्मेसन हेर्नुहोस् त, नराम्रो कुरा हल्ला फैलाइदिने होइन, मिडियामा यस्तो भयो भनेर लगाइदिने, त्यस्तो पनि पाइँदैन। अनि त्यसपछि इन्गेजिङ साइबर बुलिङ है, मन परी है गाली गलोच गर्ने, के गर्ने, गाली गर्ने, यो गर्ने, ऊ गर्ने, त्यस्तो गर्न नि पाइँदैन। अनि एउटा टाउका बङ्ग्याएर राखिदिने होइन, अर्कै बोलेर राखिदिने, के गर्ने, यस्तो खालको के पनि गर्न पाइँदैन। यो भनेको कानुन विपरीत कुरा हो भन्ने कुरा चाहिँ यो म्यानेजमेन्ट डाइरेक्टिभले क्लियर पारेको छ होइन। फेक एकाउन्ट त खोल्नै पाइँदैन खास भन्ने हो भने है, ठुलो अपराध हो यो, अपराध गर्नु हुँदैन। अनि अर्को भनेको चाहिँ तपाईँले यता हेर्नुभयो भने यसले अब रेस्पोन्सिबल बनाउन मद्दत गर्छ क्या हामीलाई है। अनि त्यसपछि पार्टिकुलरली रिलेभेन्ट इन एजुकेसन, अब एजुकेसनमा हेर्नुभयो भने है डिजिटल प्लेटफर्म त धेरै नै प्रयोग हुन्छ नि त, किन भन्दा अनलाइन लर्निङ छ, अनलाइनमा धेरै ओपन सोर्स मेटेरियलहरू छन् होइन। अब त्यो कुन चाहिँ सही हो कुन गलत हो यो छुट्याउन सक्ने हुनुपर्छ। अब मनपरी पोस्ट आयो, मनपरी गडबडी, अब त्यस्ता कुराहरू आयो भने हामीले त्यसलाई ध्यान दिनुपर्छ। अर्को भनेको चाहिँ यो डाइरेक्टिभले एउटा फ्रेमवर्क छ, IT policies enhance, अब गभर्नेन्स अफ डिजिटल प्लेटफर्म हो, तिनीहरूलाई कसरी परिचालित गर्ने अनि सेफ र प्रोडक्टिभ अनलाइन इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने शैक्षिक प्रयोजनका लागि, अनि एकदमै तपाईँको सुरक्षित तपाईँको अनलाइन इन्फ्रास्ट्रक्चर कसरी गर्ने भन्ने कुराको तपाईँहरूलाई सहयोग चाहियो। के गर्यो भने राम्रो होला त भन्ने म यहाँ मैले सबै भने, किन भन्दा धेरै कुरा मैले गरेँ होइन, यो सबैको लिङ्क पाउनुहुन्छ, त्यसबाट चाहिँ डाउनलोड गरेर डिटेलमा हेरेर तपाईँ एकदमै पोख्त भएर चाहिँ स्कुलमा सहजकर्ताको रूपमा काम गर्नुहोला, नत्र कसैले प्रश्न गर्यो यस्तो भन्दाखेरि उत्तर दिन सक्ने हुनुपर्छ है। यो हो यसको आशय, हामीले यो तपाईँहरूलाई सेयर गर्नुको आशय चाहिँ त्यस्तो छ। अब अर्को कुरा गर्छु म, तपाईँहरू यो आइसिटी फेसिलिटेटर भइसकेपछि एकदमै ध्यान दिनुपर्ने कुरा यो भनेको हेर्नुहोस् त, टिचर कम्पिटेन्सी फ्रेमवर्क है, यो जान्नै पर्छ। भनेको एउटा शिक्षक हुनको लागि के के कम्पिटेन्सी हुनुपर्छ त भन्ने कुरा 8वटा छ, मैले अरू देखाउँदिनँ यहाँ आज, खालि एउटा मात्रै, आठौँ, 1 2 3 4 5 6 7 मैले देखाइनँ, किन भन्दा त्यो आइसिटीसँग रिलेटेड छैन है। त्यो 7वटामा कतै पढाउन जान्ने कुरासँग सम्बन्धित छ, कतै चाहिँ तपाईँको प्लान गर्न सक्ने कुरासँग सम्बन्धित छ, कतै नीति नियम जान्नुपर्ने कुरासँग सम्बन्धित छ। तर यो सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित भएको 8औं नम्बर चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। यो कम्पिटेन्सी नम्बर 8 हो र शिक्षकहरूमा त्यो 7वटा अगाडिको बाहेक प्लस यो एउटा हुनुपर्छ, यो आइसिटी फेसिलिटेटरले जान्नै पर्छ भनेर मैले यो ल्याएको हो। यसमा चाहिँ कम्पिटेन्सी 8मा चाहिँ के छ त भन्दा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हो। के के गर्न जान्नुपर्छ हेर्नुहोस्, नेपालीमै लेखिदिएको छ यो चाहिँ है। यो प्रयोग गर्न सक्षम हुनुपर्छ तपाईँ भनेको हरेक शिक्षकहरू प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार, शिक्षकले सिकाइ उपलब्धि प्राप्त हुने गरी राम्रोसँग पढाउनको लागि चाहिँ शिक्षामा यो आइसिटीको प्रयोग चाहिँ कसरी गर्ने भन्ने कुरा जान्नै पर्छ भन्ने हो। त्यो जान्नको लागि तपाईँहरू आइसिटी फेसिलिटेटरले टिचरलाई यति गर्न सिकाउनु भयो भने धेरै राम्रो हुन्छ। तपाईँहरूको भूमिका चाहिँ त्यो हुन्छ। हरेक शिक्षकलाई, नेपाली शिक्षक हुन्छ, सामाजिक शिक्षा हो, विज्ञान हो, होइन, जे विषय भए पनि उहाँहरूलाई सिकाउने विषय भनेको हेर्नुहोस् त, सिकाइलाई सहजीकरण गर्न एउटा भयो है, एकीकृत प्रविधि इन्टिग्रेट गर्ने रणनीति भनेको स्ट्राटेजिजहरू बनाउने कुरा हो। अनि सिकारुलाई कसरी सिकायो भने सिक्छ भन्ने कुरा बुझेर त्यस्तै खालको सामग्री दिन सक्ने हुनुपर्यो तपाईँ, नत्र भने फेरि यो तपाईँको कम्पिटेन्सी फेल हुन्छ है, तपाईँ कम्पिटेन्ट नभएको ठहरिन्छ के तपाईँ भन्दा तपाईँको शिक्षक। त्यसैले तपाईँका शिक्षक जति सबैलाई स्कुलमा तपाईँ त आइसिटी सहजकर्ता हो, यस आइसिटी सहजकर्ताले हरेक शिक्षकलाई यो लेभलको कम्पिटेन्सी दिन सक्नुपर्छ। अब हेर्नुहोस् त, सिकारुको आवश्यकता डिजिटल सामग्री विकास गर्न हो, तपाईँ आफू बनाउनु पनि सक्नु पर्यो। पावर पोइन्ट बनाउने, भिडियो बनाउने हो कि अडियो एडिट यस्तो बनाउन जान्ने हुनुपर्छ टिचर। भनेपछि त आइसिटी सहजकर्ताले त त्यो पनि सिकाउनु पर्यो नि त, भिडियो कसरी बनाउने, एडिट गर्ने, होइन, यो सामान्य बेसिक, एडभान्स त होइन, एडभान्स तपाईँको स्टुडियोमा बनाउने जस्तो फ्यान्टास्टिक त नहोला, तर बेसिक लेभलमा तपाईँले यस्ता कुराहरू जान्नुपर्छ भने हो यसले है। सूचना प्रविधिका साधन मार्फत सिकारुहरूको सो सिकाइ प्रवर्धन गर्न आपसी सञ्चार सहकार्यलाई प्रभाव, एक आपसमा तपाईँहरू अन्तर्क्रिया गर्ने, शिक्षक शिक्षकहरू बसेर प्रविधि कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा छलफल बहसहरू पनि बेला मौकामा चलिराख्नुपर्छ, त्यो भन्ने कुरा हो। अब मूल्याङ्कन होइन, विद्यार्थीलाई इभ्यालुएसन गर्दाखेरिमा टेक्नोलोजीको प्रयोग होइन, सिबिटी भन्ने सुन्नुभयो होला। सिबिटी भने चाहिँ के हो? सिबिटी भनेको कम्प्युटर बेस्ड टेस्ट हो है। यो कम्प्युटर बेस्ड टेस्टहरू धेरै ठाउँमा हुन्छन्, यसलाई पनि प्रयोग गर्न तपाईँले शिक्षकहरूलाई चाहिँ सक्षम बनाउनुपर्छ है। विभिन्न खालका क्विज मोडलहरू हुन सक्छन् होइन, अब सब्जेक्टिभ अब्जेक्टिभ विभिन्न प्रकारका हुन सक्छन्। यी सबै कुराहरूलाई ख्यालमा राखेर तपाईँले यो सिबिटी बेस्ड टेस्टहरू ह्यान्डल गर्न पनि शिक्षकलाई सक्षम बनाउनुपर्छ। त्यही हो यो मूल्याङ्कन भने। मूल्याङ्कनपछि पृष्ठपोषण भनेको चाहिँ फिडब्याक दिने हो होइन। त्यो पनि अब तपाईँले मिडिया, सोसल मिडियाहरू युज गरेर ल आज विद्यार्थीले यो गर्यो, आज यो गर्नु भएन भन्ने ग्रुप होला नि त, सोसल मिडिया ग्रुप होला, के होला, बनाउनु भयो होला, त्यहाँबाट चाहिँ पास अन गर्न सक्नुहुन्छ, अथवा इमेलबाट चाहिँ पास गर्ने होइन, अथवा चाहिँ तपाईँको डिजिटल्ली कसरी चाहिँ तपाईँले यो कुराहरू गर्न सक्नुहुन्छ भन्ने कुरा त्यसमा रहन्छ। अनि अर्को कुरा भनेको चाहिँ शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति र हो, यो अघि भयो नि सबै यो नीति सम्बन्धी कुराहरू हेर्नुहोस्। डिजिटल संस्कृतिमा भएको विकास, यो बारेमा सबै टिचरहरू जानकार हुनुपर्छ होइन, सबै टिचरहरू यो बारेमा जानकार हुने, अनि त्यसपछि नीतिको बारेमा जानकार हुने र त्यही अनुसार चाहिँ काम गर्ने खालको चाहिँ परिवेश विकास भएमा अथवा त्यसका खालका सक्षमताहरू विकास भएमा मात्रै एउटा शिक्षक शिक्षामा आइसिटी चाहिँ इन्टिग्रेट गर्न सक्षम हुन्छ भन्ने यसको आशय हो। अब यो सक्षम बनाउने काम चाहिँ तपाईँ आइसिटी सहजकर्ताको हो। मैले यसमा यति भने अहिलेलाई, अब हामी अगाडि बढ्छौँ। ल अब अर्को विषय छ, अब अलिकति हामी विषयान्तर गर्छौँ। विषयान्तर भनेको इथिकल युज कसरी गर्ने त होइन, अब प्रयोग त गर्ने हो, इथिकल कसरी हुने होइन। अब मनपरी युज गर्नु भएन भन्ने कुरा अघि हामीले गऱ्यौँ हो, त्यो मनपरी प्रयोग नगर्ने सन्दर्भलाई चाहिँ हामीले यहाँनिर जोड्छौँ है। अब हेर्नुभयो भने यहाँनिर हेर्नुहोस् त, यो टेक्नोलोजीको प्रयोग त भाइटल छ, तर इथिकल युज चाहिँ उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा ध्यान दिनको लागि हामी रेस्पोन्सिबल हुनुपर्छ एउटा कुरा है। अर्को रेस्पेक्टफुल हुनै पर्छ अनि फेयर युज पनि हुनुपर्छ है। कसरी गर्ने त भन्दा सबै स्टेक होल्डरहरू विद्यालयको हेर्नुहोस् त, स्कुल इन्भाइरोमेन्टमा जहाँ स्टुडेन्ट हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, एडमिनिस्ट्रेटरहरू हुनुहुन्छ, पेरेन्ट्सहरू हुनुहुन्छ, हो सबैको चाहिँ रेस्पेक्ट हुने गरी सूचना सन्देशहरू प्रवाह गर्नुपर्छ।
हैन, भाषा छनौट, हाम्रो यहाँको संस्कृति के छ, यहाँको संस्कार के छ, यहाँको नैतिक मूल्य मान्यताहरू के छन्, यी कुराहरूलाई ध्यानमा राखेर सन्देश प्रवाह, यो इलेक्ट्रोनिक माध्यमबाट सन्देश प्रवाह गर्दा पनि यो कुरा ध्यान दिनुपर्छ। नत्र भने तपाईँको के हुन्छ त भन्दा त्यो प्रयोग चाहिँ अलिकति अनइथिकल हुन जान्छ, हैन। एउटा इथिक्समा बसेर काम गर्नको लागि चाहिँ हामीले पेरेन्ट्सको ब्याकग्राउन्ड, हैन, पेरेन्ट्सको संस्कृति संस्कारहरू के छन्, यो सबैलाई चाहिँ समावेश गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। अर्को चाहिँ यसले भनेकै कुरा इथिकल हुनु भनेको के हो त भन्दाखेरि त्यही हो, अघि मैले भने नैतिक मूल्य मान्यता समाज संस्कृति अनुसार चाहिँ चल्नुपर्छ, हैन। हाम्रो संस्कृतिमा छोटा लुगा भयो भने नाङ्गो भनेर बुझिन्छ भनेपछि अब त्यहाँ इन्टरनेटमा त जस्ता पनि पिक्चरहरू पाइन्छ, त्यो त्यस्तो जे पाए त्यही पायो भनेर राख्नु, प्रयोग गर्नु, हेर्नु भएन भन्न खोजेको है, इथिकल हुँदैन। हाम्रो धर्मले के दिन्छ, संस्कारले के दिन्छ, संस्कृतिले के दिन्छ। यहीँ नेपालमै पनि त बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक परिवेश छ नि त, हैन। एउटा धर्म मान्नेलाई अर्को धर्मको कुराहरू कुरा काटेको मन नपर्न सक्छ, त्यस्तो गर्नु हुँदैन भन्न खोजेको। यो शिक्षकले कक्षामा गएर एउटा धर्मको मात्रै बारेमा बयान गर्यो, अर्को धर्मको बारेमा छुट्यायो भने मिलेन नि त। त्यसैले हो यो सबैलाई समावेश गरेर चाहिँ अगाडि बढ्नुपर्छ। हरेकको चाहिँ तपाईँको चाहिँ के अरे त्यो नियम हुन्छ, आफ्नो उनीहरूको चाहिँ सांस्कृतिक परम्परा हुन्छ, त्यसलाई रेस्पेक्ट गरेर अगाडि बढ्नै पर्छ, नत्र भनेपछि त्यो राम्रो हुँदैन भन्ने कुरा हो, इथिकल हुँदैन भन्ने कुरा। अब हेर्नुहोस् त, एडहरिङ टु मोरल प्रिन्सिपल्स है, नैतिक मान्यताहरू कुरा हो, गाइडलाइन्सहरू, रुल्सहरू, हैन, समाजमा कस्ता खालका रुल्स रेगुलेसन छ, हैन, यो सबै कुराहरू ध्यान दिनु पर्यो। कसैलाई हार्म गर्नु भएन, मिसयुज गर्नु पनि भएन, मिसयुज गर्नु भएन, कसैलाई चाहिँ अप्ठ्यारो पार्ने काम पनि गर्नु भएन। यसरी चाहिँ हामीले गर्न सक्यौँ भने बल्ल इथिकल प्रयोग हुन्छ, नत्र भने हुँदैन, अनइथिकल हुन्छ त्यो है। यो कुरा हामीले बुझाउनुपर्छ कसलाई भन्दा शिक्षकहरूलाई पनि बुझाउनु पर्यो, आईसीटी सहजकर्ताले आफूले पनि बुझ्नु पर्यो, फेरि आफूले नबुझिकन अरूलाई बुझाउन सकिएन नि त है। अब अगाडि जाउँ, कि इथिकल प्रिन्सिपल्सहरू हेर्नुभयो भने हो यो प्राइभेसीलाई, ल अब यो भनेको चाहिँ प्राइभेसीलाई रेस्पेक्ट गर्ने कुरा छ है। अब कसैले म मेरो फोटो फेसबुकमा नराख्नु भन्यो भने, अथवा स्कुलको कार्यक्रम भयो, तपाईँले चाहिँ के अरे पेरेन्ट्सको मिटिङको ठुलो फोटो राख्नुभयो, अब एकजना पेरेन्ट्स आएर मेरो नराख्नु भन्नुभयो भने उहाँको त्यो प्राइभेसी हनन हुने गरी तपाईँ जबरजस्ती राख्न मिल्दैन, अथवा अनुमति लिएर गर्नुपर्ने हो। खासमा हामी चाहिँ त्यतिकै गर्छौँ र यो संस्कारको पनि विकास गरौँ है। यो हो। अब डाटालाई रेस्पोन्सिबल भएर चाहिँ उ गर्ने कुरा आउँछ। अर्को भनेको इक्विटीका कुरा छन्। अब सबैलाई समान ढङ्गले व्यवहार चाहिँ गर्नै पर्छ है। डिजिटल डिभाइड क्रिएट हुने गरी काम गर्नु हुँदैन। डिजिटल डिभाइड भनेको तपाईँले कक्षामा आईसीटी त प्रयोग गर्नुभयो, तर के सोच्नु भएन भने यो बच्चाको घरमा कम्प्युटरै छैन, यो बच्चाको घरमा जति पनि कम्प्युटर छ, ल हेर्नुहोस् त, हुने र नहुनेलाई ख्याल गरेर एउटा शिक्षकले कसरी चाहिँ शिक्षा यो के अरे सूचना प्रविधिलाई प्रयोग गर्ने त कक्षामा, यस्तो कुराहरू जस्तै हुनसक्छ विद्यार्थीलाई चाहिँ एक्स्ट्रा टाइम राखेर, एक्स्ट्रा टाइममा अभ्यास गराएर, स्कुलमा राखेर, बिहान अलिक छिटो बोलाएर, साँझ अलिक ढिलासम्म राखेर पनि हुनसक्छ। नहुनेलाई हुनेलाई चाहिँ ल जाऊ टाइममा आऊ, जाऊ गर भन्न सक्नुहुन्छ। यस्ता विभिन्न खालको टेक्निकहरू तपाईँहरूले पनि डेभलप गर्नुपर्छ, बुझ्नुपर्छ है। अर्को भनेको डिजिटल एटिक्वेटको कुरा छ, अनेस्टी र रेस्पेक्टको कुरा। रेस्पेक्ट अघि पटक पटक आइरहेछ है, यो अनेस्ट हुनैपर्छ हरेक कुराहरू गर्दाखेरिमा है। हामीले यो रेस्पेक्टफुल बिहेभियर है अनलाइनमा गर्ने कुरा होइन, यो साइबर बुलिङलाई डिस्करेज गर्ने कुरा, प्लेजरिजम भनेको चोरी गर्ने क्या, यो चाहिँ अझै गजबको कुरा छ। शिक्षण संस्थामा शिक्षकले होमवर्क दिनुभयो, अब विद्यार्थीले घर गएर गुगलमा सारेर खुरुखुरु ल्याएर भोलि बुझायो। अस्ति एउटा इन्ट्रेस्टिङ तपाईँलाई यहाँ भन्छु, अलिकति केही भएन, रमाइलो पनि हुन्छ। एकजना विद्यार्थीले नेपाली विषयको रहेछ होमवर्क सारेको गुगलबाट, के रहेछ भन्दा हिन्दीमा रहेछ, अनि पुरै त्यो हिन्दी नै सारेछ के, स्क्रिप्ट नै हिन्दी, अनि स्क्रिप्ट त देवनागरी नै हुन्छ उहाँहरूको हिन्दी इन्डियनको पनि नेपालीको पनि। अनि के गरिदिनु भएछ सबै त्यो स्क्रिप्ट अनि लगेर टिचरले पनि फेरि ठिक लगाएर पठाइदिनु भएछ। अब हेर्नुहोस् त, इन्ट्रेस्टिङ कुरा हो नि, टिचरले पनि हेर्नु भएन, विद्यार्थीले त झन् अब ख्यालै गरेन है। तर पेरेन्ट्स पछि पेरेन्ट्सले थाहा पाएर अनि अप्ठ्यारो पर्यो होइन। त्यसैले यो तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने यो एटिक्वेटको कुरा छ, अनेस्टी, रेस्पेक्टका कुरा, साइबर बुलिङलाई डिस्करेज गर्ने कुरा, प्लेजरिजम भनेको चोरी हो, बौद्धिक चोरी, अर्काले गरेर राखेको कुरालाई टक्क आफ्नै बनाएर गर्ने काम, त्यस्तो चोरी नगर्ने होइन। अनि मिसयुज अफ रिसोर्सेस, रिसोर्सेसलाई मिसयुज मन पऱ्यो त्यो नगर्ने भनेको कसैले डाउनलोड गर्नलाई दिएको छ तपाईँलाई पढ्नको लागि, तर तपाईँले निकालेर बेच्न थाल्नुभयो, that is not right होइन। यस्ता कुराहरू हामीले गर्नु हुँदैन भन्ने कुरा हो। एकाडेमिक इन्टिग्रिटीका कुरा छन्, digital resources, enhance learning, to enhance learning, अनि त्यसपछि not to promote cheating. हेर्नुहोस् यो है, एकदमै हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ अहिले शिक्षामा चाहिँ त्यो छ। त्यही भएर सहजकर्ताले, आईसीटी सहजकर्ताले, शिक्षकले के के कुरामा ध्यान दिएर अनि गर्यो भने चाहिँ, अभ्यास गर्यो भने विद्यार्थीको सिकाइ सहजीकरणमा राम्रो हुन्छ र सकेसम्म विद्यार्थीले चोरी गर्दैनन्, अनलाइनबाट जबरजस्ती सार्दैनन् भन्ने कुरामा पनि ध्यान दिएर त्यही अनुसार तपाईँहरूले ट्रेनिङमा छलफलहरू चलाउनु, बहसहरू चलाउने गर्नुपर्छ। अब पऱ्यो भने विद्यालयले नियम पनि राख्नुपर्छ होइन, यस्तो गरेमा यति प्रतिशत चोरी भएमा यो विद्यार्थीलाई फेल गर्ने, अथवा यस्तो गर्नमा नगर्नमा के के गरेर चाहिँ प्रेरित गर्ने त, नगर्नमा प्रेरित गर्ने है, यस्ता कुराहरू हामीले ध्यान दिनुपर्छ। ल अब अर्को, अब इथिकल महत्त्व छ। वास्तवमा महत्त्वको बारेमा मैले धेरै भन्नु पर्दैन। हामीले वास्तवमा इथिकल भएर काम गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरिमा यो समान अवसर प्राप्त हुन्छ सबैलाई है, समान अवसर प्राप्त हुन्छ। अनि त्यसपछि एउटा कन्फिडेन्स बिल्ड हुन्छ नि त, चोरेर गरेको छ, अब जाँचमा फेरि डर लागिहाल्छ क्या, विद्यार्थीलाई पनि डर लाग्छ, टिचरलाई पनि होइन, आफ्नो प्रोफेसनल डेभलपमेन्ट हुने कामको लागि काम होइन, अब केही चोरी गरेर ल्याएर गरिरहेछ भने त के भयो, यो त मैले फलानु ठाउँबाट ल्याएको हो, मलाई साँच्चै के गरेको भनेर सोध्यो भने भन्ने कन्फिडेन्स हुँदैन नि त होइन। तर तपाईँ आफैले गर्नुभएको छ, त्यसलाई चोरीलाई डिस्करेज गऱ्यौँ भने त कन्फिडेन्स डेभलप हुने भयो नि त, क्रिएटिभिटी पनि डेभलप हुने भयो। यस्ता कुलका हार्महरू मिनिमाइज हुन्छ। यो अर्को कुरा हो। साइबर बुलिङ जस्ता यस्ता अपराधहरू हुँदैनन् होइन, साइबर क्राइमहरू हुँदैनन्। त्यसैले इथिकल युज चाहिँ जहिले पनि प्रमोट गर्नुपर्छ भन्ने कुरा हो। यहाँहरूलाई म अब अर्को विषय भनेको त्यही इथिकल हुनको लागि कस्तो गर्ने त भन्ने कुरा हो। त्यो कस्तो गर्ने भन्दाखेरिमा तपाईँको जस्तो भनौँ न, तपाईँलाई थ्रेट आयो होइन, कसैले चाहिँ एकदम गाली गर्यो, गलौज, यस्तो नराम्रो शब्दहरू प्रयोग गर्यो भने सेयर गर्ने, साथीभाइसँग सेयर गर्ने, परिवारसँग सेयर गर्ने होइन। अब शिक्षक विद्यालयमा शिक्षकहरूले त एक आपसमा हुन्छ, विद्यार्थीलाई पनि त्यो कुरा इन्करेज गर्ने कि विद्यार्थीलाई त्यस्तो आयो एउटा साथीले थ्रेट गर्यो भने विद्यार्थी नबोल्ने चलन हुन्छ नि त, तर तपाईँले विद्यार्थीलाई इन्करेज गर्नु पऱ्यो कि त्यो बोल्नु, शिक्षकसँग भन्नु अथवा पेरेन्ट्ससँग भन्नु, यस्तो सेयरिङ चाहिँ गर्नै पर्छ। अनि बल्ल थाहा हुन्छ कि यहाँ त्यहाँ गडबडी छ, अनि कारवाही गर्न पनि सजिलो हुन्छ होइन। अर्को प्रोटेक्ट गर्ने कुरा हो प्राइभेसी होइन। अब वास्तवमा पासवर्डहरू एकदम स्ट्रङहरू राख्ने के, त्यसो भएपछि तपाईँको डेटा लिक हुँदैन होइन। एकदम हामी यसो सजिलोको लागि भन्यो आफ्नो नाम अथवा चाहिँ सजिलै गेस गर्न मिल्ने पासवर्डहरू नराखौँ है। त्यो नराख्यो भने अलिकति स्ट्रङ पासवर्डहरू अझै सकिन्छ भने डबल भन्छ क्या यो अथेन्टिकेसन है, टु फ्याक्टर अथेन्टिकेसन भन्छ अझै आजभोलि है। तपाईँले त्यहाँ गएर लगइन गरेपछि तपाईँको घन्टीमा मोबाइलमा चाहिँ टुङ्ग घन्टी आउँछ, पास कोड आउँछ होइन, अनि त्यो कोड प्रयोग गर्ने होइन। अनि अथेन्टिकेटर एप्लिकेसन्सहरू हुन्छ होइन, माइक्रोसफ्ट लगायतले अफर गरिरहेछन्, अनि त्यो युज गर्न सकिन्छ। अनि कि त इमेलबाट भेरिफाई गर्ने कि चाहिँ एसएमएसबाट भेरिफाई गर्ने, त्यो डबल भेरिफाई गर्ने, डबल भेरिफिकेसन भन्छ, टु फ्याक्टर अथेन्टिकेसन, त्यस्ता टुलहरू प्रयोग गर्ने, सिङ्गल पासवर्ड मात्रै नगर्ने। किनभने ब्याङ्किङ कारोबार हुन्छ नि त, तपाईँको पासवर्ड गेस गरेर कसैले स्वाट्ट पैसा लैदियो भने त गयो नि त होइन। त्यही भएर यस्ता कुराहरू एकदम होइन। मिसयुज यो भनेको अघि आएको थियो प्लेजरिजम, अर्काको चोर्ने, त्यस्तो काम गर्दै नगर्ने है, त्यो कुरा चाहिँ अनि अभोइड गर्ने त्यसलाई होइन। एडभोकेट भनेको चाहिँ तपाईँको यो इन्क्लुसन र एक्सेसिबिलिटीलाई होइन, कसैलाई चाहिँ तपाईँको एउटा शिक्षकले कक्षामा पढाएको विषयले कम्प्युटर हुनेलाई सहयोग गर्यो, घरमा वाइफाई हुनेलाई सहयोग गर्यो, वाइफाई नहुनेलाई गरेन भने त गडबड भयो। हो, यस्तो कुरामा चाहिँ अलिकति एडभोकेसी पनि गर्नुपर्छ, कसो गर्यो भने राम्रो हुन्छ त भनेर छलफल चलाएर त्यही अनुसार मिल्ने स्थानीय तहको नीति तर्जुमा पनि गर्नु पर्ला, पोलिसीहरू बनाउनु पर्ला, सहयोग लिनु पर्ला, होइन? हामी त्यस्तो खालको कुरा अथवा नभए आफ्नो तरिका छ नि मोडालिटी, त्यसलाई परिवर्तन गर्ने, होइन? अनि रिपोर्ट गर्ने, वास्तवमै अनइथिकल कुरा लाग्यो भने त्यसलाई रिपोर्टिङ गरिदिने अनि कारवाहीको दायरामा पनि ल्याउने, होइन? अब आजभोलि तपाईँले एक कल गरेको भरमा साइबर ब्युरोले, है, नेपाल प्रहरीको साइबर ब्युरोले चाहिँ एक्सन लिन्छ। त्यस हुनाले हामी त्यतापट्टि पनि सचेत हुनुपर्छ है। यसरी चाहिँ अगाडि बढौँ। तपाईँको भूमिका विद्यालयमा आइसिटी सहजकर्ता। अब सहजकर्ताले के के कुरामा ध्यान दियो भने वास्तवमा इथिकल प्रयोगका लागि चाहिँ मद्दत पुग्छ त भन्ने कुरा हेर्नुभयो भने हेर्नुहोस् है, तपाईँ आफैले मोडल भएर काम गर्नुपर्छ एउटा कुरा त है। अब हामीले यसरी गर्न सक्छौँ, यस्तो गर्न सक्छौँ भनेर राम्रो सद्भाव कायम हुने कम्युनिकेसनका टेक्निकहरू तपाईँले युज गरेर सिकाउनुपर्छ। शिक्षकहरूलाई तालिम दिने, विद्यार्थीहरूलाई चाहिँ रेस्पोन्सिबल प्रयोगका लागि सहजीकरण गर्ने, होइन? त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। अनि त्यस्तै गरेर चाहिँ तपाईँको स्कुल स्पेसिफिक गाइडलाइन बनाउने। हेर्नुहोस्, तपाईँको स्कुल अर्को स्कुल फरक छ, एउटा गाउँमा हुने स्कुल र सहरमा हुने स्कुलको तरिकै फरक हुन्छ। त्यसैले त्यो सहरमा हुनेको नियम र गाउँमा हुनेको नियम एउटै हुँदैन। त्यही भएर स्कुल स्पेसिफिक नियम गाइडलाइन बनाउने। अब यो स्कुल स्पेसिफिक हुँदाखेरिमा चाहिँ अब तपाईँले आइसिटी सहजकर्ताले के कुरामा ध्यान दिनु पर्यो भने शिक्षकहरूको बहस मिटिङ अनि पेरेन्ट्सहरूको मिटिङ, इभन विद्यार्थीहरू ठुलो कक्षाको त विद्यार्थीले पनि अब आफ्नो आइडियाहरू दिन सक्नुहुन्छ, उहाँहरूलाई पनि समावेश गर्ने र अनि एउटा कमन चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ हुने गरी गाइडलाइन बनाउने है, यो कुरामा चाहिँ ध्यान दिने। ल, अब त्यसपछि अर्को भनेको उदाहरण हेर्नुहोस् न, यहाँ मैले एउटा अघि पनि भनेको थिएँ साँच्चै, अब त्यही कुरा हो यो। एउटा उदाहरण यस्तो हेर्न सक्नुहुन्छ है। एउटा विद्यार्थीले अब कुनै एउटा टेक्स्ट चाहिँ चोरेर ल्यायो, होइन? अनि त्यसपछि अब त्यसलाई कसरी चाहिँ त्यो इस्युलाई कसरी एड्रेस गर्ने त, होइन? भनेको होमवर्क गर्न दिएको शिक्षकले विद्यार्थीले घर गएर गुगलबाट जस्ताको तस्तै सारेर ल्यायो अघिको जस्तै, होइन? नेपाली सारे भनेर सारेको, उसले त हिन्दी सारेछ, त्यति सार्दा पनि शिक्षक पनि थाहा भएन, होइन? शिक्षकलाई पनि थाहा भएन। यहाँसम्मको चाहिँ मिसयुज हुनसक्छ क्या हो। यस्तो कुरामा अब तपाईँ आइसिटी सहजकर्ताले तालिमका बेला ओरिएन्टेसन चलाउँदाका बखत यी सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर उहाँहरूलाई चाहिँ राम्रो वेल ओरिएन्ट गर्नुभयो भने सायद यी कुराहरूमा अलिकति कमी हुन्छ है, कमी आउँछ। तपाईँहरूले यो कुरा ध्यान दिनुपर्छ। ल, अब आजको अन्तिम विषय छ। यो अन्तिम विषय भनेको चाहिँ सेक्युरिटी मेजर्सहरू कस्तो कस्तो लिने त, होइन? अब पोलिसीले गाइडलाइन दियो, पोलिसीलाई ध्यान दिएर काम गऱ्यौँ गऱ्यौँ गर्दा गर्दै कहिलेकाहीँ गडबड भयो भने, होइन? अब अथवा इथिकल गाइडलाइनहरू अघि भने अनुसार चाहिँ त्यो गर्ने, त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ अब हामी समस्यामा पर्न सक्छौँ, होइन? समस्यामा पर्दाखेरिमा अब हामीले सेक्युरिटी मेजरहरूलाई ध्यान राख्न, त्यो समस्याबाट चाहिँ अलिकति छुटकारा पाउनको लागि केही मेजरहरूलाई ख्याल गरौँ। त्यो भयो भने हामी अझै अलिकति सचेत भएर अलिकति जोगिएर अगाडि बढ्न सजिलो हुन्छ है। अब यसमा हो, अब यसमा हेर्दाखेरिमा चाहिँ हामीले यो वास्तवमा security measure in ICT use भन्ने चाहिँ के हो भन्दाखेरिमा यो सेफ्टीलाई इन्स्योर गर्ने कुरा हो मुख्य गरी। हेर्नुहोस् है त, यो सेफ्टीलाई इन्स्योर गर्ने, पक्का गर्ने, होइन? मेरो सुरक्षा पक्का छ भन्ने कुरा इन्स्योर गर्ने काम चाहिँ हाम्रो सेक्युरिटी मेजरबाट हुन्छ, होइन? रिसोर्सेस, अब जस्तो भनौँ न क्रिटिकल, यो वास्तवमा रिसोर्स युजर्स यो सबैको यो भनेको कस्तो भन्दा यो तपाईँको जुन छ नि सेक्युरिटीलाई इम्ब्यारेस गर्ने कुरा त एकदमै महत्त्वपूर्ण कुरा छ। यही कुरा हामी अलिकति गर्छौँ यहाँ। यसमा चाहिँ डाटालाई सेक्योर गर्ने कुरा, अर्को चाहिँ यो छ नि यो एक्टिभिटी जे जे पनि गर्छौँ नि हामीले अहिले डिजिटल एजमा, डिजिटल तपाईँको इन्भाइरोमेन्टमा, यो सबै गर्दाखेरिमा चाहिँ सेक्युरिटीलाई ध्यानमा राखेनौँ भने अब हामी भल्नरेबल छौँ, होइन? घरमा चाबी लगाएर अनि गेटमा सिसिटिभी क्यामेरा राखेर अनि त्यसपछि हिँड्ने चलन छ नि, तर इन्टरनेटमा के गर्ने त, इमेलमा के गर्ने त, हो, अनि हाम्रो सर्भरलाई कसरी जोगाउने त भन्ने सन्दर्भ हो यो है। यस्ता कुराहरू हामीले यसमा गर्छौँ। अनि त्यसै गरी हामीले यो विषयवस्तुमा छलफल गर्ने कुरा भनेको चाहिँ यो थ्रेटहरू होइन, कस्तो थ्रेटहरू हुनसक्छ र प्र्याक्टिकल मेजरहरू कस्तो हुनसक्छ त त्यो थ्रेटबाट बच्नको लागि हामी के के गर्न सक्छौँ भन्ने कुरा नै हो। ल, अब यो हेर्नुभयो भने यहाँ देख्नुहुन्छ किन चाहियो त नि, यो किन महत्त्वपूर्ण छ त? अघि भन्यौँ नि यो त ओसन महासागर हो, इन्टरनेट भनेको महासागर हो, कहीँको पनि मान्छेले तपाईँ मेरो कम्प्युटर भित्र छिर्न सक्छ, त्यस्तो छ, नेटवर्कले त्यस्तो बनाइदिएको छ। त्यसैले अब यो डेटा एक्सपोजर होइन, बाहिर हामीलाई हाम्रो सेक्योर डेटामा एक्सपोजरलाई के गर्छ, प्रिभेन्ट गर्छ। त्यही भएर महत्त्वपूर्ण छ यो मेजर, सेक्युरिटी मेजर चाहिँ, त्यस कारणले हामीले ध्यान दिनै पर्छ होइन। अर्को रिलायबिलिटीलाई एस्योर गर्छ, इन्स्योर गर्छ। त्यस्तै गरी चाहिँ तपाईँको फ्रड होइन, नराम्रा नभएका कुराहरूबाट बचाउँछ, साँचो साँचो कुराहरूमा मात्रै हामीलाई चाहिँ जान मद्दत गर्छ र हाम्रो सबै खालको सिस्टमलाई चाहिँ बचाउँछ है। अब त्यहाँ मालवेयरहरू, भाइरसहरू होइन, यस्ता विभिन्न खालका कुराहरू हुनसक्छ, यस्ता कुराहरूबाट चाहिँ हामीलाई बचाउँछ। त्यसैले यो महत्त्वपूर्ण छ, सेक्युरिटी मेजरलाई ध्यान दिनुपर्ने कुरा चाहिँ त्यही भएर हो। अब हेर्नुहोस् अर्को विषय भनेको कस्तो हो त, रिस्क कस्तो हुन्छ त स्कुलमा? स्कुलमा चाहिँ हेर्नुहोस्, स्टुडेन्ट र स्कुलको सूचनामा अनाधिकृत पहुँच पुर्याउने खालको कामहरू हुनसक्छ, कसैले त्यस्तो गर्न सक्छ, गरिदिन सक्छ। अर्को के हुनसक्छ, ए एट्याक हुनसक्छ, फिसिङ, फ्याक इमेल आउने होइन, ल तिमीलाई चिट्ठा पर्यो 50,000को, ल मलाई 5,000 पठाइदेऊ अनि तिमीले 50,000 पाउँछौ। त इन्ट्रेस्टिङ छ नि, जम्मा 5,000 पठाएपछि त 50,000 पाइने भयो, मान्छे त लोभिने हो होइन। हो यस्तो यो लोभ्याउने लोभिने, अनि त्यसपछि लास्टमा उसले 5,000 पठाइदिन्छ, आफूलाई 50,000 होइन एक पैसा सुक्खा केही पनि आउँदैन होइन, कम्युनिकेसन बन्द हो। यस्तो कुराहरूबाट चाहिँ बच्नको लागि सहयोग गर्छ यो सेक्युरिटी रिस्कहरू भने त्यस्तो हो है। मेसेजहरू हेर्नुहोस्, अब भोलि पेरेन्ट्स मिटिङ छ, पेरेन्ट्स मिटिङमा आउनु भनेर पेरेन्ट्स जतिलाई इमेल गयो, तर त्यो स्कुलले पठाएको होइन। अब त पेरेन्ट्स जति सबै भोलि स्कुल आउँछन्, हेर्नुहोस् के गर्ने हेर्नुहोस् त। हो त्यसैले यस्तो एकदमै सचेत हुनुपर्छ, यो फिसिङ एट्याकहरू हुन सक्ने सम्भावना है। आजभोलि त्यो फेसबुक ह्याक गर्ने अनि त्यसपछि सबै फेसबुकमा भएका फ्रेन्ड्स जतिलाई के गर्ने, मेसेज पठाइदिने, त्यस्तो छ नि। हो यो कुराहरू पनि ख्याल गर्नुपर्ने छ। अर्को भनेको मालवेयर र भाइरस हालेर बिगारिदिने, ध्वस्त पारिदिने, हेर्नुहोस् है, सफ्टवेयर बनाइदिने, क्र्याक गराइदिने। तपाईँले राम्रो काम गर्नुभयो अनि त्यो राम्रो काम केमा गर्नुभएको थियो, वर्ड फाइलमा, वर्ड फाइलै गोलमाल भयो होइन भाइरसले गर्दाखेरिमा। हो यस्ता खालका भाइरसहरू है यो त्यसैले अनि कम्प्युटर ह्याङ हुन थाल्यो, चल्नै छोड्यो होइन, त्यस्तो पनि हुनसक्छ भाइरसको कारणले गर्दा। त्यही भएर यो मालवेयर र भाइरसहरूबाट चाहिँ बच्नको लागि पनि हामीलाई सहयोग प्राप्त हुन्छ। त्यही भएर यो रिस्क भने यस्तो हो, यस्तो हुन सक्ने सम्भावनाहरूलाई हामीले एकदमै ध्यानमा राख्नुपर्छ। अनि स्कुलको सर्भरमै अट्याक भयो होइन, सर्भर चाहिँ ह्याक भयो, त्यो चल्न थालेन, छोड्यो, यस्ता कुरा। अनि इनएप्रोप्रिएट कन्टेन्टहरू आउने, यो अर्को कुरा हो। विद्यार्थीले पढ्ने साइट वेबसाइट बनायौँ हामीले, तर त्यहाँ चाहिँ के हुन थाल्यो, एकदम अनावश्यक कुराहरू, अरू अरू विज्ञापन आउन थाल्यो होइन, अनि भल्नरेबल कन्टेन्टहरू आउन थाल्यो, तर तपाईँले गरे होइन होइन। हो यस्तो खालको चाहिँ पोसिबिलिटीहरू हुन्छन्। अब यो पोसिबिलिटीबाट कसरी जोगिने भन्ने कुरा चाहिँ हामी फेरि अर्को स्लाइडमा कुरा गर्छौँ। ल हेर्नुहोस्, अब त्यसो भए सेक्युरिटी सेक्योर हुनको लागि गरिने बेस्ट प्र्याक्टिसहरू के हो त? अब यो हेर्नुहोस्, यसमा एउटा अर्को थप कुरा छ, पटक पटक पासवर्ड चेन्ज गर्ने। यो बेस्ट प्र्याक्टिस अफ सेक्युरिटीको हामीले अब बेस्ट प्र्याक्टिस कसरी गर्ने भन्दाखेरिमा पासवर्डलाई राम्रोसँग म्यानेज गर्ने, पासवर्ड म्यानेज गर्दाखेरिमा चाहिँ स्ट्रङ बनाउने, एकदम युनिक, अरूले प्रयोग गर्न नसक्ने, गेस गर्न नसक्ने बनाउने होइन। अनि यो डिभाइस र अकाउन्टहरू यो सबै मिलाएर होइन, आफ्नो डिभाइस पनि युनिक होइन, अनि त्यसपछि अकाउन्ट्सहरू पनि युनिक हुने हिसाबले चाहिँ काम गरौँ भन्ने हो। अर्को भनेको रेगुलरली चेन्ज गर्ने, महिना महिनामा, 6 महिनामा, एक एक वर्षमा गरे पनि हुन्छ, तर गर्ने, चेन्ज गरिराख्ने है पासवर्ड, तर एकदम युनिक बनाउने। अर्को टु फ्याक्टरको कुरा मैले गरिसकेँ, त्यसैले म यतापट्टि लागिनँ। अर्को नेटवर्क सेक्योर है, जहाँ पाए त्यहाँ तपाईँ वाइफाई चल्छ नि, रेस्टुरेन्ट गएर बस्नु भएको छ, त्यहाँबाट सट्ट सट्ट ट्रान्सफर्म गर्नुभयो पैसा, अब तपाईँले पैसा त्यहाँबाट ट्रान्सफर गरेको त्यो सबै रेकर्ड त्यहाँको वाइफाईको कनेक्सनमा हुनसक्छ। अब के गर्ने, त्यो त पब्लिक प्लेस हो। त्यसैले जहाँ पाए त्यहीँ एकदमै तपाईँ इम्पोर्टेन्ट ट्रान्जेक्सनहरू नगर्नु होला है, नगर्ने। अनि त्यसपछि फायरवालहरू राख्ने होइन, अब सर्भरलाई जोगाउनको लागि अब 2-3 लेयरको चाहिँ सेक्युरिटी फायरवालहरू राख्ने होइन, हार्डवेयरको लेभलमा पनि सफ्टवेयरको लेभलमा पनि फायरवाल दुई प्रकारले हुन्छ। आइसिटी सहजकर्ताले त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ है। सर्भर जोगाउनु पऱ्यो नि त होइन, स्कुलको सर्भर जोगाउनलाई त्यस्ता कुराहरू होइन, लोकल नेटवर्कमा मात्रै चल्ने अथवा भिपिएन युज गरेर मात्रै चल्ने खालको बनाउने हो कि होइन, के गर्ने हो। भिपिएन पनि अब त्यो पब्लिक भिपिएन, अब फ्री खालको भिपिएन होइन, पेडवालाहरू चाहिँ सेक्योर हुन्छ, नत्र अरू सेक्योर हुँदैन है। यो हो। अनि त्यसपछि यो सेन्सिटिभ ट्रान्ज्याक्सन त अघि मैले भनिसकेँ, वाइफाई जस्तो बरु मोबाइल डेटाहरू अब टेलिकम्युनिकेसन प्रोभाइडरहरूले युज गरेको त्यस्ता कुराहरू प्रयोग गरेर, अथवा तपाईँलाई लाग्छ कि यो ठाउँमा बसेर मैले मेरो यो सेन्सिटिभ ट्रान्ज्याक्सन गर्दा केही फरक पर्दैन भन्ने, त्यस्तोमा मात्रै गर्नु होला, नत्र भने यो अप्ठ्यारो हुन्छ है। नेटवर्क सेक्युरिटी महत्त्वपूर्ण कुरा छ। अर्को भनेको चाहिँ इन्टरनेट ब्राउजिङ होइन, सेफ, अलिकति ब्राउजरलाई चाहिँ सेफ हिसाबले चाहिँ चलाउनु होइन, यी फिल्टरहरू राख्ने होइन, रेस्ट्रिक्ट गर्ने, इनएप्रोप्रिएट कन्टेन्टहरू नआउने बनाउने, एडभर्टाइजहरू ब्लक गर्ने होइन, यस्तो सबै गर्न सकिन्छ। सो ब्राउजरको सेटिङमा गएर अनि त्यो ब्राउजरको सेटिङबाट नचाहिने कुराहरू नआउने खालको सेटिङ मिलाएर मात्रै प्रयोग गर्न सिकाउनु होला शिक्षकहरूलाई है। र आफूले पनि त्यो खालको अभ्यास गर्नु होला। सहजकर्ताले गर्ने काम चाहिँ त्यही नै हो नि त होइन। अनि टिचरहरूलाई चाहिँ स्टुडेन्टलाई हो यो कुराहरू एकदमै ध्यान दिएर उ गर्न लगाउनु होला। यो भने के त भन्दा train teachers and students to identify phishing attempts होइन, कस्तो कस्तो एटेम्प्ट्सहरू फिसिङ हो भन्ने कुरा अघि मैले भनेको थिएँ नि। फिसिङ भने त माछा मार्ने कुरा हो होइन, यहाँ चाहिँ केही गडेउला खानेकुरा राखेर यसो यसो गरेर चाहिँ माछा कुरेर आउँछ हो, त्यस्तै हो यो इन्टरनेटमा पनि इमेलमा पनि थोरै पैसाको लोभ। ल तपाईँलाई 1 करोडको चिट्ठा पर्यो, 1 लाख मलाई पठाउनुहोस् अनि फेरि तपाईँलाई दिन्छु, हेर्दा त 99 लाख त तपाईँलाई आउने भयो नि त, कस्तो चाहिँ छ होइन। तर वास्तवमा तपाईँले 1 लाख पठाएपछि उसले तपाईँको कम्युनिकेसन नै सबै डिस्चार्ज गरिदिन्छ। अब यस्ता खालको कुराहरू छन्। त्यही भएर कस्तो फिसिङ हो तपाईँ सस्पेक्ट हुन्छ नि त, इरेगुलर भयो, को तपाईँ चिनेकै मान्छेले पठायो, इमेल त चिनेकै मान्छेले पठायो, तर कहिल्यै नसुन्ने कहिल्यै नजानेको मान्छे तर थियो, चिनेको थियो, तर त्यस्तो खालको एप्रोच कहिल्यै गर्दैन थियो भनेको पैसा माग्ने अथवा म बिरामी छु अस्पतालमा भेट्न आइज, यस्ता खालका कुराहरू यस्तो छ, अलिकति अब पैसा पनि लिएर आइज, अब त्यो चिन्नै नजानेको मान्छेले एक्कासी त्यस्तोमा बोलायो, अथवा कहिलेकाहीँ तपाईँको आफ्नै पेरेन्ट्स अथवा आफ्नै साथीभाइ एकपालि फोन गर्नुहोस्, कल गर्नुहोस्, हो कि होइन कन्फर्म गर्नुहोस्, अनि जानुहोस्, अनि गर्नुहोस्, गर्न मिल्छ नि त। यस्तो कुरा इमेलमा आयो भन्दैमा अथवा सोसल मिडिया पोस्ट भयो भन्दैमा भत्तै आत्तिएर ठ्याक्कै गरिहाल्ने काम चाहिँ नगर्नुहोस् भन्ने कुरा सिकाउनुपर्छ है। अर्को भनेको डिभाइस म्यानेजमेन्ट कुरा छ। अब सफ्टवेयर चाहिँ regular updated version more secure हुन्छ कि सफ्टवेयरहरू पनि, त्यही भएर अपडेटेड पहिले 2007 को अझैसम्म प्रयोग गरेको हुन्छ टिचरहरूले। तपाईँ आइसिटी सहजकर्ताको काम हरेक टिचरको कम्प्युटरमा अपडेटेड भर्सन लागोस् भनेर तपाईँहरूले त्यसमा सहजीकरण पनि गर्न सक्नुपर्छ है। यो भनेको एन्टिभाइरसहरू राख्न चाहिँ मद्दत गर्ने, अनि त्यसपछि गएर चाहिँ तपाईँको भनौँ न सफ्टवेयरहरू आउटडेटेड छ भने नयाँ राख्न सिकाउने, अनि अर्को भनेको ब्याकअप है, backup time to time. अब कोही कोही टिचरहरूले के भन्नुहुन्छ, मैले हिजो त्यत्रो काम गरेँ, रिपोर्ट थियो, अब आज हेर्दा त छँदै छैन, गएछ, कता गयो कता गयो होइन। हो यस्तो कुरा भनेको कसरी फाइल सेभ गर्ने, कसरी सेक्योर हुन्छ, त्यसको ब्याकअप कपी कसरी राख्ने, यस्ता कुराहरूमा पनि यहाँहरूले सहजीकरण गर्नै पर्छ। अनि बल्ल के हुन्छ, अलिकति सेक्योर हुन्छ, नत्र भने हिजो त्यत्रो रातभरि बसेर काम गरेको आज बिहान त डाटा नै छैन, गयो होइन, किनकि ब्याकअप राखिएन है। त्यसैले यस्तो कुराहरू चाहिँ यहाँहरूले ध्यान दिनुपर्छ, आफूले पनि ध्यान दिनुपर्छ र शिक्षकहरूलाई पनि सहयोग गर्नुपर्छ। अब म अन्त्यमा आएको छु, यो हाम्रो निष्कर्ष हो। निष्कर्षमा चाहिँ मैले भन्नुपर्दा जस्तो तपाईँको विद्यालयमा यो करेन्ट प्र्याक्टिस कस्तो भइरहेछ भन्ने कुरालाई रिफ्लेक्ट गर्नुहोस् होइन, राम्रो छ कि नराम्रो छ कि होइन। इन्टरनेट सेक्युरिटी अथवा तपाईँ आफैले पनि अब विभिन्न खालका कानुनी प्रावधानहरू अघि हामीले भन्यौँ होइन, यो सबै कुराहरूको बारेमा कति टिचरहरूलाई जानकारी छ छैन, यो सबै कुरा थाहा पाएर अनि त्यसपछि बल्ल तालिमका कार्यक्रमहरू गर्ने। सहजकर्ताले गर्ने कुरा त्यो हो। सबै टिचरहरूलाई सोध्ने, कस्ता कुराहरू टिचरहरूलाई थाहा छ छैन, अनि थाहा नभएको कुरामा थाहा दिने, सिकाउने बल्ल हो। नत्र अब उहाँहरूलाई पहिले थाहा छ भने उहाँहरूलाई नै ल्याएर सहजीकरण गर्न लगाउन अझै राम्रो हुन्छ है। किनभने यो आइसिटी सहजकर्तालाई भन्दा कुनै टिचरलाई अझै बढी त्यसको बारेमा थाहा भएको हुनसक्छ। त्यस्तो कुराहरू तपाईँहरूले पहिले ध्यान दिनुपर्छ। अनि के कुरा सुधार गर्न राम्रो हुन्छ भन्ने कुरा चाहिँ सजेस्ट गर्ने, अनि त्यो सजेस्ट गर्दाखेरिमा नेपालको पोलिसीलाई चाहिँ ध्यान दिने। पोलिसीभन्दा बाहिर गएर त काम गर्न पाइँदैन होइन, नियमभन्दा बाहिर जानु भएन, गैर कानुनी कुरा त गर्नु भएन। त्यही भएर कानुनभित्र रहेर गर्नु पर्यो। त्यो गर्नको लागि कानुनले के के भनेको छ भन्ने कुरा ध्यान दिनुपर्छ है। अब यो सबैको ड्युटी के हो त भन्दाखेरिमा एउटा रेस्पोन्सिबल, जिम्मेवार भएर, जिम्मेवार नागरिक भएर, जिम्मेवार शिक्षक भएर पढाउने, जिम्मेवार नागरिक भएर नागरिक व्यवहार गर्ने होइन। त्यसैले यो सबैको ड्युटी पुरा गर्न होइन, चाहिँ टेक्नोलोजीलाई प्रयोग गर्ने तर एकदम जिम्मेवार भएर है, गैर जिम्मेवार व्यक्त कसैले पनि नगर्ने होइन। कहिलेकाहीँ लहडमा लाग्ला नि त साथीले यस्तो गरिदिउँ भनेर होइन, कसैको टाउकामा बोकाको टाउको राखेर, ए के अरे टाउको छ तर पछाडि अर्कै छ होइन, त्यस्तो बनाइदिने, फालिदिने। त्यस्तो भयो भने तपाईँलाई अधैसम्मको कारवाही हुनसक्छ। यस्तो कुरा चाहिँ त्यसरी जेल जाने कि होइन प्रोस्पेरिटी मेन्टेन गरेर काम गर्ने भन्ने कुरा, यस्तो कुरा ख्याल गर्नु होला। इथिकल चोइसेसका कुराहरू छन् फेरि अर्को होइन। तपाईँले सानो कुरा राम्रो कुरा गर्नुभयो भने त्यसले एउटा बिग पोजिटिभ इम्प्याक्ट ल्याउन सक्छ होइन। त्यसलाई चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन, ओभरलुक गर्नु हुँदैन होइन। अब एउटा रेस्पेक्टफुल व्यवहार गर्ने बानीको विकास, च्याट गर्दा पनि त्यो एकदमै ल्याङफ्याङ स्ल्याङ ल्याङ्ग्वेजहरू युज हुन्छ नि त आजभोलि, त्यस्तो कुरा पनि डिस्करेज गर्नुपर्छ है। अब रेस्पेक्टफुल च्याट कसरी हुन्छ, विद्यार्थीलाई सिकाउनु पर्ने हो कि होइन, टिचरहरूलाई सिकाउनु पर्ने हो कि, यस्तो कुराहरू हामी ख्याल गर्नुपर्छ। अर्को भनेको चाहिँ तपाईँको यो स्टे भिजिलेन्ट, इन्फर्मड होइन, अनि बेस्ट प्र्याक्टिसलाई चाहिँ हो तपाईँको डिजिटल लाइफलाई राम्रो बनाउन होइन, सूचित पनि हुनु पर्यो, अघि भने जस्तो एकदम जिम्मेवार पनि हुनु पर्यो र अनि त्यसपछि अन्त भएका अरू विद्यालयहरूमा, छिमेकी विद्यालयहरूमा कस्ता कस्ता राम्रा प्रयासहरू भइरहेछन् त्यसको पनि चासो राखेर खोजेर सिकेर अनि आफ्नोमा पनि त्यही अनुसारको परिवर्तन ल्याउन प्रयास गर्ने है। अनि अर्को प्रोएक्टिभ स्टेट रेडियो साइबर है रिस्कहरू होइन सिग्निफिकेन्टली, यो तपाईँले एकदमै एकदमै सचेत, मुख्य गरी आइसिटी सहजकर्ताको भूमिका महत्त्व सबैलाई थाहा हुँदैन नि त। वाइफाई कसरी सेक्योर गर्ने, सर्भर कसरी सेक्योर गराउने होइन, त्यहाँ चाहिँ थ्रेटहरू नआउने गराउन, अब तपाईँको भनौँ न अघि भने जस्तो अब यो लेयर अफ सेक्युरिटी कसरी मेन्टेन गर्ने होइन, यस्तो कुरा त सबै टिचरलाई थाहा नहुन सक्छ। त्यही भएर आइसिटी सहजकर्ताको भूमिका एकदम प्रोएक्टिभ भएर यो विषयमा चाहिँ लाग्ने हुनैपर्छ है। अनि त्यसैले अब हामीले प्रोमिस गर्नुपर्ने कुरा भने चाहिँ र कमिट गर्ने र एस्योर गर्ने कुरा के हो त भन्दा वाइज है, एकदम बुद्धिमान भएर होइन, बुद्धिमत्तापूर्ण ढङ्गले तपाईँको प्रविधिलाई प्रयोग गर्ने है, बुद्धु नहुने, बुद्धिमान हुने है, त्यो हो कुरा यसले भन्न खोजेको। हामी त्यसको लागि कमिटेड भएर लाग्यौँ भने बल्ल हामीले केही परिवर्तन दिन सक्छौँ, राम्रो गर्न सक्छौँ। र अन्त्यमा यहाँहरूले एउटा प्लान बनाउनु होला विद्यालयमा। कस्तो प्लान भन्ने कुरा मैले यहाँ थोरै गरेको छु। यो हेर्नुहोस् त, समरी एन्ड एक्सन प्लान। वास्तवमा समरीको विषयमा हामीले के के कुरा गऱ्यौँ त भन्दा आज धेरै कुरा त गऱ्यौँ होइन। अब यसलाई समराइज गर्दाखेरिमा खासमा पोलिसी गाइडलाइन्सहरू, अब यो रेस्पोन्सिबल इन्टिग्रेसन अफ आइसिटी गर्दाखेरिमा ध्यान दिनुपर्ने कुरालाई हामीले फोकस गऱ्यौँ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ हामीले इथिकल प्रयोग गर्ने, कसरी गर्ने, फेयरनेसका कुरा, रेस्पेक्ट होइन, इन्क्लुसिभिटी, सबै कुराहरूलाई गऱ्यौँ। र अर्को चाहिँ सेक्युरिटी मेजरहरू कसरी ध्यान दिने त, कसरी सेक्योर बनाउने आफ्नो इलेक्ट्रोनिक लाइफलाई भन्ने कुरा अथवा डिजिटल लाइफलाई भन्ने कुरा पनि हामीले यहाँ गऱ्यौँ। र वास्तवमा तपाईँ आइसिटी फेसिलिटेटरको रूपमा चाहिँ तपाईँ एउटा चेन्ज एजेन्ट हो। के को लागि भन्दा डिजिटल ट्रान्सफर्मेसन, तपाईँको विद्यालयको डिजिटल ट्रान्सफर्मेसनको लागि तपाईँ वास्तवमै चेन्ज एजेन्ट हो। त्यस कारणले तपाईँले यसो गर्नुहोस्। तपाईँलाई एउटा सल्लाह हो मेरो, एउटा विज्ञको हिसाबले सल्लाह दिँदाखेरिमा तपाईँले चाहिँ यो हेर्नुहोस्, review and implement ICT policies at your school। पहिला त पोलिसिजहरू के के छन् भनेर रिभ्यू गर्नुहोस्। अघि नै मैले भनेको छु, त्यो पोलिसीमा भएका मेजर कुराहरूलाई चाहिँ तपाईँको विद्यालयमा लगाउनको लागि प्रयास गर्नुहोस् है। यो कुरा छ, होइन, यो अलि ढाके जस्तो लाग्यो, मैले चेन्ज गरेँ। अब अर्को भनेको वर्कसपहरू राख्नुहोस् है। इथिकल टेक्नोलोजी प्रयोग कसरी हुन्छ भन्ने बारेमा वर्कसप राख्ने। अनि अब स्किल सिकाउने कुरा छँदैछ। अब हामीले धेरै योभन्दा अगाडिका सेसनहरूमा तपाईँहरूलाई के कसरी चलाउने त्यो सबै कुराहरू सिकाइसकेका छौँ। त यो भनेको खालि यसैसँग सम्बन्धित भएर गर्दाखेरिमा तपाईँले रेगुलर सेक्युरिटी अडिट्स गर्ने है, ट्रेनिङ सेसन, सेक्युरिटी अडिटका लागि ट्रेनिङ सेसन टिचरहरूलाई राखेर उहाँहरूले आफ्नो फाइल राम्रोसँग ब्याकअप गर्न सक्नु भएको छ कि छैन, सेक्योर ढङ्गले चाहिँ इलेक्ट्रोनिक फाइलहरू आदान प्रदान गर्न सक्ने हुनुभएको छ कि छैन, जेनेरल सेक्युरिटी मेजरहरू एप्लाई गर्नुभएको छ कि छैन, यस्ता कुराहरू हेर्ने, देख्ने र नभएकोमा चाहिँ उहाँहरूलाई सिकाउने यस्ता खालका कामहरू यहाँहरूले गर्नुहोस्। यो एउटा एक्सन प्लानमा बसेर गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यो आजको समग्रमा समावेश गरिएका विषयवस्तुसँग मात्रै फोकस भएर तपाईँले गर्ने कुरालाई भनेको हो। यो सबै आइसिटी इन्टिग्रेसनको लागि होइन, पोलिसी बुझ्नको लागि, इथिकल प्रयोग बुझ्नका लागि र सेक्युरिटी मेजर अप्लाई गर्नको लागि चाहिँ तपाईँले यसो गर्नुभयो भने हुन्छ भनिएको हो। हस्, यहाँहरू यो आजको सेसनमा रहेर यहाँहरूले जति पनि कामहरू गर्नुभयो, हामीले यसको सबै मैले अघि यहाँहरूलाई कमिट गरे अनुसार सबै यो पोलिसीहरू, डकुमेन्टहरूको लिङ्क पुरै राखिदिन्छौँ अन्त्यमा, पछि एडिटिङ गर्ने क्रममा त्यहाँबाट चाहिँ यहाँहरूले प्राप्त गर्नुहुनेछ। हस्, धन्यवाद।